नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विगतको सरकारहरूको तुलनामा बालेन सरकारबाट थप आश कति गर्न सकिन्छ या सकिँदैन भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। सरकारले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गरेको नामलाई लिएर होस् या सरकारले ल्याएको नीति तथा कार्यक्रम अनि संसदमा विपक्षी दलहरूको भूमिकालाई हेर्दा यो सरकारको आयु कस्तो देखिन्छ, यसको प्रभाव कस्तो देखिन्छ, अझ यसले प्रभावकारी रूपमा आफ्नो भूमिका निर्वाह गरेर जनताको मन जित्न सक्ने अवस्था देखिन्छ कि देखिँदैन, हामी यिनै सेरोफेरोमा केन्द्रित भएर एकजना वरिष्ठ अधिवक्तासँग हामी संवाद गर्नेछौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता बाबुराम दाहाल हुनुहुन्छ। उहाँ राजनीतिलाई नजिकबाट विश्लेषण गर्ने, त्यसको मेन विश्लेषण गर्ने सामर्थ्य पनि राख्नुहुन्छ। झन्डै 3 दशकदेखि वकालत क्षेत्रमा रहनुभएका उहाँलाई सार्वजनिक खरिद ऐन विशेषज्ञको रूपमा पनि हामी चिन्ने गर्दछौँ। यसपटक संसदमा विपक्षी दलहरूको भूमिकालाई हेर्दाखेरि यिनीहरूको अब विपक्षी दलहरूको पनि भूमिकाको आधारमा चाहिँ यसको आयु कसरी मापन गर्न सकिन्छ, एमालेको कुरा होस् या कङ्ग्रेसको कुरा होस् या श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदभित्र खेलेको भूमिकालाई लिएर यी नयाँ आएका दलको पनि आयुलाई कसरी मापन गर्न सकिन्छ, हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो सरकारले विगतको सरकारहरूको तुलनामा जनताको मन जित्न सक्ने, विश्वास जित्न सक्ने आधार खडा गर्न सक्यो या सकेन भन्नेमा यहाँको बुझाइ के देखिन्छ यो अवधिमा?
अब यसले पहिलाको सरकारभन्दा जनताको मन जित्ने कोसिस गरिराखेको छ। अब अहिले एकदमै थोरै दिन छ, उहाँहरू 2 महिना पनि भइसकेको छैन। त्यस कारणले अहिले नै त्यो सरकारको बारेमा धेरै प्रतिक्रिया व्यक्त गरिसक्ने टाइम भएको छैन। 100 डे त यत्तिकै पनि 100 दिन भनेर भन्ने चलन छ। तर मर्निङ सोच the day भने जस्तो उहाँहरू जति छोटो अवधि छ, यति छोटो छोटो अवधिमा पनि उहाँहरूले केही न केही कुराहरू चाहिँ गरेको उहाँहरूले बाहिर देखाइसक्नु भएको छ। त्यस कारणले उहाँहरूको सुरुवात राम्रो छ भन्नुपर्छ।
संसदमा नीति तथा कार्यक्रममाथिको छलफलमा हेर्दा त विपक्षी दलका सांसदहरूले त आलोचना गरे, यो केही पनि छैन, कपी पेस्ट जस्तो छ, शब्दमा अल्झिएका जस्तो देखिन्छ नीति तथा कार्यक्रम भनेर एउटा त्यो आरोप लगाइरहेछ। यतापट्टि अदालततिर हेर्दाखेरि यो परम्परालाई धानेर सरर चलिरहेको अदालतमा चौथो वरीयतामा ल्याएको रहेका न्यायाधीश डाक्टर मनोजलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेर यो कता कता अल्मलिन खोजेको जस्तो, यसले बाटो बिराउन खोजे जस्तो छ भनेर विपक्षीले चार्ज गरिरहेछन् नि।
होइन, मलाई त्यस्तो किन लाग्दैन भन्नु होला भने हामीले लामो लामो भाषण सुनिराखेको मान्छे हामी, हेर्नुहोस् है, पहिला पहिलाका प्रधानमन्त्रीहरू भनेको लामो लामो भाषण गर्ने, एउटा शेरबहादुर देउवा थोरै बोल्ने होइन, उहाँले अब बोलेको त्यति उ नहुने भएर होला के हो थाहा छैन, उहाँहरूको गगन थापा त्यतिकै बोल्ने हो, अरू अरू त्यतिकै बोल्ने हो। त्यस कारणले हामी चाहिँ लामो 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 भाषण सुन्दा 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 थकित भइसकेका मान्छे हामी, हेर्नुहोस् है। अब यो कुरा अहिलेको रास्वपाले बुझिया छ मेरो विचारमा। जे जे कुरा नेपाली जनताले बुझिया छ त्यसको विरुद्धमा, मतलब नेपाली जनताले मन नपराउने काम उनीहरूले गरिरहेको मैले देखाएको छैन है।
ए
त्यो भोट पनि उनीहरूले त्यसै गरी ल्याएको थियो, यो गऱ्यो भने नेपाली जनताले मन पराउँदैन, यस्तो गऱ्यो भने नेपाली जनताले मन पराउँछ भन्ने रिसर्च मलाई लाग्छ रास्वपाले राम्रोसँग गरेको छ है।
गाली गलोजको भाषण, लामो भाषण नगर्ने भन्ने।
खै त अब तपाईँको 182 जना उहाँहरूको सांसदहरू हुनुहुन्छ र त्यसमा अहिलेको हुन त उहाँहरू सत्ता पक्ष हो, उहाँहरूले विपक्षीलाई गाली गर्ने त होइन, तापनि उहाँहरूले बोलेको कसैलाई गाली नगरिकन, कसैलाई नराम्रो नभनिकन चाहिँ संसदमा बोले हामीले देख्यौँ है। त्यो भर्खर भर्खरकाहरू उहाँहरू हुनुहुन्छ तैपनि अब अरू विपक्षी दलका जति थोरै सांसदहरू हुनुहुन्छ उहाँहरू प्रत्येकको मुखमा गाली बाहेक थिएन। अब तपाईँको जमाना कस्तो आयो भने अब विपक्षी दलले भन्नुहोस् अथवा सत्ता पक्षले तपाईँले आफ्नो एजेन्डा भन्नु पर्यो कि, तपाईँले आफ्नो एजेन्डा भन्नु पर्यो, आफ्नो कुरा भन्नु पर्यो। म अरूभन्दा किन फरक छु, म किन असल छु, म किन काम गर्न सक्छु, मैले भनेको कुरा किन ठिक छ भनेर तपाईँले आफूलाई जस्टिफाई गर्नु पर्यो कि। मैले तपाईँको विरोध गरेर तपाईँलाई सानो देखाएर म ठुलो अब हुन सक्दिनँ, लेखेर राख्नु होला सबैले।
अहिले संसदमा त त्यही देखियो नि होइन, फेरि जस्तो 182 सिटको 2/3 नजिकको सत्ता छ रास्वपाको।
त्यही देखियो उहाँहरू,
अब कङ्ग्रेस, एमाले या नेकपा मिलायो भने 80 सिट हाराहारी हुन्छ होइन, उनीहरूको आवाज हेर्नु त संसदभित्र।
त्यही त। अब यहाँ त कस्तो देखियो भने झिँगाले सराप दिएर डिङ्गा मर्दैन भने जस्तो हो, यहाँ त झिँगाहरूले सराप दिए जस्तो देखियो के। अब उहाँहरू नरिसाउनुहोस् हामीलाई यसो भन्यो भनेर, तर तपाईँहरूले गाली अर्कालाई नगर्नुहोस् न। तपाईँहरूले के चाहेको, उहाँहरूले अहिले नीति तथा कार्यक्रम ल्याउनु भयो होइन, नीति तथा कार्यक्रममा के के कुरा गलत ल्याउनु भयो, ल कपी पेस्ट हो भने त हामीले भने ल्याएछौ भन्नु नि त, हामीले जे भन्यो त्यही ल्याएछौ, तिमीहरूले के नयाँ ल्यायो भन्नुहोस् न, ठिकै छ नि। तपाईँहरूले आफूलाई झन् जस्टिफाई गर्नु पाउनुभयो।
त्यसो भनेर उसलाई गाली गर्नुभन्दा हामीले पनि हिजो यही भनेको थियौँ, आज पनि तिमीले यही भन्यौ भनेर यसलाई पोजिटिभली पनि त जवाफ दिन सकिन्छ।
हजुर, त्यो संसदको अहिले चर्चित घटना छ नि, नीति तथा कार्यक्रम पेश भयो, सरकारले गरे, राष्ट्रपतिज्यूले त्यसलाई राख्नुभयो होइन, त्यसपछि छलफल पनि भयो, जवाफ दिने क्रममा प्रधानमन्त्री नआइकन हुँदै हुँदैन, हामी चल्नै दिँदैनौँ भनेर जुन विपक्षीहरू कङ्ग्रेस, एमाले, नेकपा अन्य विपक्षीहरूले पनि अवरोध गरे, त्यसका बावजुद पनि पास चाहिँ भयो नि।
हजुर
यो विपक्षीहरूले त्यो राखेको अडान चाहिँ एउटा कानुनविदको रूपमा हेर्दाखेरि त्यो सही थियो?
खै त अब त्यो सही थियो कि थिएन भनेर भन्नुभन्दा पहिला म तपाईँ मार्फत नेपाली जनतालाई सोध्न चाहन्छु, प्रधानमन्त्री चाहिने रहेछ त? खै त त्यो त पारित भइसक्यो त। प्रधानमन्त्री चाहिने रहेछ? कानुनले चाहिने भने भए, संविधानले चाहिने भने भए त त्यो त पारितै हुँदैन थियो नि त, होइन र? त्यो त कसैले विवाद गर्यो र? चाहिने त रहन्छ, प्रधानमन्त्री चाहिने त रहन्छ नि, नभए पनि हुने रहेछ नि। कानुनको भाषा त सबैले बुझ्दैन। कानुनमा के लेखेको छ भन्नुलाई भने प्रधानमन्त्री वा निजले खटाएको मन्त्री भनेर लेखेको छ। त्यो पेस पनि अर्कोले गर्न पाउँछ, जवाफ पनि अर्कोले दिन पाउँछ। यो त हेर्नुहोस् है, यो त अनौठो मलाई के लागिरहेछ भने विपक्षीहरू बालेन शाह नै चाहियो भन्नुको मतलब त उसको प्रचार गरिरहनु भएको छ क्या उहाँहरूले, बुझ्नु भएन? बालेन शाह भनेको त प्रधानमन्त्री हो, प्रधानमन्त्रीले जवाफ दिनु र मन्त्रीले जवाफ दिनुमा त फरक हुनुपर्ने हो नि, होइन? प्रधानमन्त्रीले जवाफ दिँदा त त्यत्रो चाहिने दुई तिहाईको प्राइम मिनिस्टर, उसले आएर जवाफ दिँदा त्यसको ओझै अर्को हुन्छ, होइन? मन्त्रीले जवाफ दिँदा ओझै सानो हुन्छ। सानो ओझको जवाफ आउँदा त उहाँहरू त खुसी हुनुपर्ने, प्रधानमन्त्री आएन भन्दा त खुसी हुनुपर्ने हो जस्तो लाग्छ क्या। ल प्रधानमन्त्री जसरी नै आओ, मतलब के भने मलाई थाहा छैन, उहाँहरूले के मतलब के भनेर के हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा छैन मलाई जस्तो लाग्छ। त्यस कारणले उहाँहरूले जुन बालेन आउनु भएन भनेर जुन बहिष्कार गर्नुभयो, यो उहाँहरूको बचकना हो, उहाँहरूले कानुन विपरीत गरेको काम हो। उहाँहरूले बहिष्कार भोलि गर्नुपर्ने हुनसक्छ संसद। बहिष्कार कस्तो बेलामा गर्ने हो भने सत्ता पक्षले काम नगरेको बेलामा, सत्ता पक्षले जनताको विरोधी काम गरेको बेलामा, सत्ता पक्षले जनविरोधी कुनै कानुन ल्यायो त्यस्तो अवस्थामा चाहिँ संसद तपाईँले चाहिँ के अरे छोडेर हिँड्ने हो। प्रधानमन्त्री आएन, प्रधानमन्त्री नआए पनि हुन्छ भनेर हिजो तपाईँले बनाउनु भएको छ, हिजो मात्रै त्यो नियमावलीमा त्यही लेखेको छ, प्रधानमन्त्री वा निले तोकेको मन्त्री। हेर्नुहोस् न, मिल्ने रहेछ त उता अहिले बालेन नआए पनि पास त भयो। त्यस कारणले गर्दा यो प्रतिपक्षीले गरेको बचकना काम हो, यो चिज कानुन विपरीत छ प्रतिपक्षीले गरेको, रास्वपालाई झन् फाइदा भयो यसबाट।
कानुनले नदिएको अडानलाई पनि किन त्यो त्यसरी प्रचारमा ल्याए
तपाईँहरूले कारणले, यो सबै तपाईँहरूको कारण। तपाईँहरू, मैले तपाईँ भने के भने प्रेस मिडिया, अब मिडियाले अहिले कसलाई उचालिरहेको छ थाहा छ तपाईँलाई?
मिडिया
प्रतिपक्षीलाई उचालिरहेको छ अहिले। रास्वपाले राम्रो गर्यो होइन, एमाले काङ्ग्रेस माओवादीहरूले के के भन्छन् त्यसलाई यत्रो ठुलो बनाएर तपाईँहरूले प्रचार गरिदिनुहुन्छ। ती साथीहरू जतिजना छन् नि, यति थोरै छन् त छन् अहिले त्यहाँ संसदमा, तिनीहरू बुरुक बुरुक बिहान पत्रिका पढ्यो अनि तपाईँहरूको अनलाइन पढ्यो अनि गयो, अनि त्यसपछि ए आज त पत्रिकाले यस्तो लेखाएको थियो, बोल्न यो पर्ला। बाबा मैले बोल्दा म कति फसिसकेँ भन्ने कुरा बिचरा तिनीहरूलाई थाहा छैन।
भनेर
एक दिन म हेरिरहेको थिएँ, हेर्नु है, एकजना एमालेको सांसदले 5 पटक बोल्नु एक दिनमा, बिहानदेखि बेलुकासम्म है, कसैले है, म नाम चाहिँ तिर नजाउँ।
प्रमुख सचेतकले कि संसद दलको नेताले?
तपाईँको कस्तो देखियो भने काङ्ग्रेसको पनि त्यस्तै देख्छु म, काङ्ग्रेसभन्दा अझ एमालेको बढी छ। जस्तो त्यहाँ के देखिन्छ भने सुन्ने समयमा पनि उहाँले बोल्नुपर्ने, पार्टीको तर्फबाट बोल्दा पनि उहाँले नै बोल्नुपर्ने, त्यो नीति तथा कार्यक्रममा बोल्दा पनि उहाँले नै बोल्नुपर्ने, क्वेसन गर्दा नि उहाँले नै गर्नुपर्ने, अनौठो लाग्यो मलाई। अनि ल्याङ्ग्वेज एउटै छ फेरि, हेर्नुहोस् है, कुरा फरक छैन, एउटै कुरा छ।
ए
अब अचम्म के लाग्छ भने मान्छे इरिटेट भइसक्यो। प्रधानमन्त्रीले बोलेर फाइदा हुने भए बालेन शाह भनेको के लाटो मान्छे होला? अहिले पनि मान्छे त्यो मान्छे लाटो मान्छे होला, त्यसले बुद्धि नै छैन, संसदमै आएन। अरे तपाईँको अर्काको घरमा गएर अर्काको घरको भित्र छिरेर उसका सारा परिवारको 2/3 भोट ल्याएर जितेर आइसक्यो। हेर्नुहोस्, अर्का मै हुँ मै हुँ भनेर चाहिँ नि के अरे जीवनभरले कुर्लेर हिँड्ने मान्छेलाई धुलो चटाइसक्यो।
बोल्न जान्दैन भन्छन्,
अब अहिले पनि त्यो मान्छेको बुद्धि छैन, त्यो मान्छेले यार वा खान्छ, अरे भाइ ती फेस गर्न सकेन भन्नु त हेर्नुहोस्, यो त यी मान्छेहरू कति बिचरा भइसकेछन्, कति तल्लो स्तरको भइसकेछन् यिनीहरू।
संसदलाई फेस गर्न सकेन।
हेर्नुहोस्, मलाई त यिनीहरूप्रति माया लाएर आयो क्या अहिले संसदमा उहाँहरूले गरेको प्रक्रिया हेर्दा। यस्तो तरिकाले काङ्ग्रेसले धेरै बुद्धि पुर्यायो। हेर्नुहोस्, काङ्ग्रेसले भने पनि छ, मैले काङ्ग्रेसले हिजो लास्टमा, हिजो होला
कुन चाहिँ अर्थमा बहिष्कार नगरेर?
होइन, उहाँले दिनुभएको एउटा जवाफ छ, उहाँहरूको कसले दिनुभएको हो, आङदम्बे उहाँहरूको नेता अथवा कसले हो, हामीले प्रधानमन्त्री ल्याउनुपर्छ भनेकै छैन। यो कङ्ग्रेसले आधिकारिक रूपमा भनेको छ, तपाईँ कहीँ हेर्नुहोला, हामीले प्रधानमन्त्री यहाँ आउनै पर्छ भनेकै छैन। हामीले भनेको चाहिँ प्रपर जवाफ दिनुपर्छ र यस संसदको मर्यादा राखिनुपर्छ मात्रै भने हो हामीले त्योभन्दा बाहेक भनेकै छैन भनेर कङ्ग्रेसले सच्याइसक्यो। उनीहरू लास्टसम्म बसिया छन् उनीहरू।
तर सुरुमा चाहिँ उनीहरूले उ भनेको थियो, यो नीति तथा कार्यक्रममाथिको छलफलको जवाफ दिने क्रममा चाहिँ प्रधानमन्त्रीको उपस्थिति अनिवार्य छ।
तर त्यस कारणले हामीले चाहिँ नि बहिष्कार गरेको होइन भनेका छन् उनीहरूले लास्टमा आएर।
ए
हेर्नु, राष्ट्रिय सभामा उनीहरूले त्यो पास गरेका छन् कङ्ग्रेसले। त्यस कारणले मलाई लाग्छ कङ्ग्रेस मेच्योर्ड पार्टी हो। हेर्नुहोस्, कङ्ग्रेस मेच्योर्ड पार्टी हो। अरू पार्टीहरू मेच्योर्ड हुन सकेका रहन्छ, अहिले हामीले देखिसक्यौँ।
एमाले पनि मेच्योर देखिएन यो संसदमा।
कसरी देखियो? बहिष्कार गरेर हिँड्ने चिज हो यो, किनभने उनीहरूसँग 182 सिटको बहुमत छ। तपाईँले बहिष्कार गरेर कसलाई के लथार्छ भन्नुहोस् त? तपाईँले त्यो चिज गर्ने हो र? तपाईँले बालेन्द्र शाहलाई जबरजस्ती संसदमा ल्याएर ल्याऊ ल्याऊ भन्न खोजेको थिए उनीहरूले। हेर्नुहोस्, त्यो ल्याउनुको लागि त तपाईँलाई कानुनले दिएको हुनु पऱ्यो नि। कानुन नपढ्ने, कानुनमा चाहिँ नि मन्त्रीलाई चाहिँ नि पठाउन मिल्छ भनेर कानुनमा आफै लेख्ने, अनि बालेन्द्र शाह नआइकन संसद चल्न दिन्न भनेर भन्नु त बचकना होइन र?
यदि त्यो एमाले या विपक्षीको त्यो बचकना हो भने छ नि, सरकारले आफैले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफल हुँदाखेरि त्यसको जवाफ दिने क्रममा चाहिँ प्रधानमन्त्री स्वयं त्यहाँ उपस्थित भएको भए के उहाँको हाइट घट्थ्यो?
नै त्यो सुनमा सुगन्ध हुन्थ्यो। हामी नेपाली जनताले एउटा बालेन्द्र शाहको त्यो स्ट्याटस आउँछ कि फेसबुकमा भनेर दिनमा 10 चोटि बालेन्द्र शाहको त्यो वाल चाहिँ नि खोलेर हेर्छ नेपालीले अहिले। यतिखेर हेर्नुहोस्, बालेन्द्रले दुई शब्द बोलिदियो भने कति आनन्द आउँथ्यो भनेर मान्छे हिँडिरहेछ अहिले। त्यो क्रेज त बालेनले आफै बनाएको छन् नि, बनाएको छैनन् भन्नु त हो। अब त्यो खालको क्रेजलाई कसरी घटाउन सकिन्छ त्यतातिर लाग्नुहोस् न काङ्ग्रेस एमाले माओवादीहरू। तपाईँ हेर्नुहोस्, ऊ जति बोल्दैनन् त्यति धेरै उनको क्रेज बढिरहेको देखिरहेको छु मैले अहिले।
हजुर,
हेर्नु, अब तपाईँले भनेको कुरा एउटा म के सहमत छु भने उनले आएर संसदमा बोलिदिएको भए नेपाली जनताले आफूले बनाएको 2/3 मेजोरिटी दिएको सरकार, त्यसको प्राइम मिनिस्टर उसले आएर चाहिँ त्यहाँ संसदमा सम्बोधन गर्नु भनेको जनतालाई सम्बोधन गर्नु हो। उहाँले जनतालाई अहिलेसम्म सम्बोधन गर्नुभएको पनि छैन। सांसदलाई भेटिरहनु भएको छ, कसलाई भेट्नु भएको छ, प्रपरली उहाँले काम गरिरहनु भएको छ, त्यो हामीले देखिरहेको छौँ। तर संसदबाट बोलिदिएको भए हामी नेपाली जनतालाई एउटा सुकुन के, कमसेकम हाम्रो प्राइम मिनिस्टरले यति बोले पक्कै हो, यसमा कुनै विवादै छैन है।
बोल्या भए चाहिँ राम्रो हुन्थ्यो होइन, तर नबोल्दा पनि
तर नबोल्दा पनि उहाँलाई केही फरक परेको छैन। विपक्षीले जति मुर्दाबाद भने त्यति विपक्षीलाई घाटा भयो। यो त विपक्षीले बोल्नै पर्दैन। हामी बालेन्द्रको बारेमा कुरै नगरौँ। बालेन्द्रजी कस्तो हुनुहुन्छ, कति पर्दाभित्र बस्न खोज्नुहुन्छ, कति जनता फेस गर्नुहुन्न भन्ने कुरा जग जाहेर भइराखेको छ। उहाँ संसदै आउनुहुन्न, संसद फेस गर्नु नसकेर होइन, उहाँ बढी बाटो भएर भनिदिएको भए त काङ्ग्रेस एमालेको अरू धेरै भ्यालु बढ्थ्यो होला नि।
अब त्यहाँ
बोल्न नजानेर यस्तो खान्छ उस्तो खान्छ। अरे हेर्नुहोस्, यिनीहरू त जति म त के देखिरहेको छु भने यी प्रतिपक्षी दलहरू यसै पनि सिद्धिसके, अब अझ बढी सिद्धिँदै जाने हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
अब जस्तो संसदभित्रको अहिले संरचनालाई हेर्दाखेरि युवाहरूको बाहुल्यता छ, रास्वपाको त अधिकांश युवा नै भइहाल्यो होइन। जस्तो त्यहाँभित्र एमालेको एउटा भूमिकालाई लिएर हेरौँ न, एमालेको पनि प्रमुख सचेतकमा अहिले त अनुराग सुब्बाको केन्द्रीय नेतृत्व, केन्द्रीय अध्यक्ष भएर आएका ऐन महरै छन् होइन। उनीबाट त अलिकति आश गरेर देखिन्थ्यो नि यसपटकको संसदमा विपक्षी दलमा
तपाईँले आश गर्नुभयो अहिले उनले बोलेकोले। अब मैले बोले उनका एमालेका उनी अथवा उनका एमालेका मान्छेले सुने भने मसँग रिसाउँछन्। हेर्नुहोस् है, किनभने मेरा नेताको विरोध गर्यो, मेरा एमालेको विरोध गर्यो भनेर रिसाउने।
किन रिसाउने?
यिनका हेर्नुहोस्, मैले के गल्ती गरेँ, पर्फर्मेन्स मैले तपाईँलाई भने नि 5 चोटि बोल्ने त्यही मान्छे हो, लाज हुँदैन उहाँलाई।
अहिले उनको पर्फर्मेन्स चाहिँ कस्तो? ए
दिनमा जतिखेर नि उठ्ने ट्याउ ट्याउ बोल्ने, जतिखेर उठ्ने ट्याउ ट्याउ। हेर्नुहोस्, ट्याउ ट्याउ बोलेर अब हुँदैन। तपाईँले बोलेर बढी ज्यादाभन्दा ज्यादा तपाईँले बोलेर म के के न गर्छु, मेरा कुरा मान्छेले सुन्ने भए तपाईँलाई दिइहाल्थेँ नि भोट यार। हिजो तपाईँलाई त्यसरी चाहिँ माटो मुखी खुवाउने भन्छ नि, खुवाइसके मान्छेले, अझ तपाईँ बोलेको छ बोलेको छ। हेर्नुहोस्, तपाईँ बोल्नुभन्दा पहिला तपाईँले के गर्नु पर्थ्यो भने बालेन्द्र शाह त संसदमा आउनु भएन नि, सम्मानपूर्वक बालेन्द्र शाहज्यू हजुर पाल्नु भएन, हजुर महान व्यक्ति हुनुहुँदो रहेछ, ज्ञानेन्द्र शाह, बालेन्द्र शाह, तपाईँ त शाह स्टाइलको नि कहाँ हुनुहुन्छ उहाँ, उहाँ त बालेन्द्र शाह। यसरी भनेको भए जनतालाई पनि इन्जोय हुन्थ्यो, बालेन्द्र शाहको पनि कद घट्थ्यो क्या।
ए
बालेन्द्र शाह मुर्दाबाद भन्न त कानुनले दिएको छैन तपाईँलाई, किनभने त्यहाँ मन्त्रीले जवाफ दिन मिल्ने भनेरै त मन्त्रीले जवाफ दिएको, पास भइसक्यो त, सिद्धिसक्यो त।
त्यो पास भइसक्यो। तपाईँले सुन्नुभयो त्यो अवरोधको क्रममा प्रधानमन्त्री बालेन्द्र शाह यदि संसदमा आउँदैनन् र उपस्थित हुँदैनन्, फेस गर्न सक्दैनन् भनेर राजीनामा दिनुहोस् भनेर समेत माग गरे।
अब त्यो त अब जो पनि हाँस्दैन त त्यो कुराले, तपाईँ भन्नु त। अब कसैले त्यो प्रतिपक्षी दल कति कति 182 भन्दा बाहेक 275मा त्यति हो नि यिनीहरू। हेर्नुहोस्, त्यो पनि कतिवटा पार्टीमा विभक्त छन्, हेर्नुहोस् 5वटा पार्टीमा विभक्त छन्, 6वटा पार्टी हो अहिले सदनमा। अब ती पार्टी नै एकअर्कामा मिल्दैनन्। अब तिनले चाहिँ नि अब राजीनामा अब के के भनेको थियो, 100 दिन पुगेको छैन, हेर्नुहोस् काम गरेर बसिरहेछन् उता सरकार होइन, उनीहरूको राजसभा पार्टीलाई आनन्द छ होइन, हाम्रो प्रधानमन्त्री आए पनि ठिक छ नआए पनि ठिक छ, उनीहरूलाई केही फरक परेको छैन। हेर्नुहोस्, उनीहरूलाई कसैले केही बोल्दैन। हेर्नुहोस् उनीहरू होइन? त्यत्र 182 जना बुद्धि नभए मान्छे भन्ठानेका छन् कि यिनीहरूले। हामीले धेरै बोलेका छौँ, हामी भयङ्कर बुद्धिमान, ती 182 त सबै बोल्न नसक्ने भन्ठानेका छ यिनीहरूले, हामीले तिनीहरूलाई बोल्न नसक्ने बनायो भनेका छन्। हेर्नुहोस्, यो एकदमै गलत हो। काङ्ग्रेस एमालेहरू आफूलाई जति ठुलो देखाइरहनु भएको छ त्यति जनताको नजरमा गिरिरहनु भएको छ भन्छु म।
अहिले यो छोटो अवधिमा यो बजेट अधिवेशनमा उनीहरूको पर्फर्मेन्सले त्यो इङ्गित गर्यो होइन तपाईँको?
धेरै इङ्गित गर्यो। अब हेर्नु होला, किनभने यो फेरि कस्तो छ तपाईँलाई म अर्को पनि भन्छु, यो सबै नाटक जस्तो क्या।
हजुर।
जस्तो नीति तथा कार्यक्रम राष्ट्रपतिले ल्याउनु भयो, 2 दिन छलफल गरे, त्यो छलफलमा जसले जे भने पनि त्यो फरक पर्दैन, लास्टमा पारित हुन्छ।
हो।
हिजो काङ्ग्रेसले पनि त्यही गरेर आयो, हिजो एमाले पनि त्यही गरेर आयो, हिजोको माओवादीले पनि त्यही गरेर आयो। 47 सालदेखि हामी त्यही कुरा देखिरहेछौँ। अब बजेट आउँछ 15 गते जेठको, हेर्नुहोस्, त्यसपछि त्यहाँ हुने चाहिँ छलफल पनि त्यो चाहिँ कर्मकाण्डी बाहेक के पनि हुँदैन, नाउँ मात्रको छलफल। अब छलफल हुन्छ, आफ्नो मुखको तितो फ्याल्लान् या वा भनेर कराउलान्, अनि लास्टमा गएर चाहिँ व्हिप जारी गर्छ उसको उनीहरूको सांसदहरूलाई, अनि सांसदहरूले हात उठाउँछन्, व्हिपै जारी गर्नु पर्दैन, रासोपाकाहरू सबै एक देखिन्छ, उनीहरूले पास गरिदिन्छन्, that's all. भनेपछि त्यो भन्नुको पनि अर्थ केही देख्दिनँ म, हेर्नुहोस्। त्यस कारणले संसद चलाउने तरिका नै फरक गर, यो के हो यो तरिका, हामीले हिजो जे गरे पनि भनेर काङ्ग्रेस एमाले नयाँ कुरा भनेर जानुपर्ने, अहिलेको यो चाहिँ तपाईँको नियमावलीमै नयाँ कुरा राखेर जानुपर्ने। हामीलाई इरिटेट भएको छैन, 15 गते बजेट आउँछ, त्यो त यसो ल भोलिपल्टै पास भनिदिए पनि हुने हो। अझ हामीले त्यो सुन्नुपर्छ 3 दिन 4 दिनसम्म तिनीहरूको लप्पाजीहरू। हेर्नु, त्यो विषयगत छ, के हुन्छ त्यो विषयगत छलफलले, के भएको छ एउटा देखाउनु तपाईँ।
विषयगत छलफल, कमा र फुलस्टप पनि परिवर्तन हुँदैन भने।
हुन्छ हुँदैन भने एक पैसा पनि घट्दैन, एक पैसा पनि बढ्दैन भने तपाईँले त्यहाँ नीति तथा कार्यक्रममा छलफल गरेर के हुन्छ तपाईँको? त्यो बजेटमा छलफल गरेर के हुन्छ तपाईँको? त्यो चाहिँ कुरा काङ्ग्रेस एमाले माओवादीका मान्छेले चुँ बोल्न नसक्ने। हेर्नु ल, आज यहाँ बालेन चाहियो, भोलि चाहिँ अर्थमन्त्री चाहियो, पर्सि फलानु चाहियो, हजुरको बा चाहियो, हजुरको आमा चाहियो, हजुरको दाई चाहियो भन्नुको मतलब त हजुरलाई नै हजुर भने जस्तै भएन र।
हजुर। अब त्यो ल पुराना पार्टीहरू कङ्ग्रेस, एमाले र माओवादी, अहिलेको नेकपाले त त्यो बुद्धि पुर्याएन। जस्तो नयाँ पार्टी भनेर अहिले आएको छ नि यो माटो पार्टी, यो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको पनि उनको त्यहाँ प्रस्तुति, उनको त्यो लवज प्रयोग गरेका शब्दहरू, प्रधानमन्त्री बालेन विरुद्धका व्यक्त गरेका ती शब्दहरू के लाग्यो यहाँलाई?
अब यस्तो छ हेर्नु, अब उहाँहरू माटो पार्टी भन्नुभएको छ होइन, उहाँहरूको चिन्ह नै माटो छ होइन, उहाँहरू श्रम संस्कृति पार्टी माटोकै कुरा गर्नुहुन्छ, माटोमै रङबङ्गेर हिँडिरहनु भएको छ होइन। अब अर्ग्यानिक त अर्ग्यानिकै छ उहाँहरूको। हेर्नु, मलाई कतिपय कुरा उहाँहरूको विरोध गरेर उहाँहरू यस्तो उस्तो भनेर भन्नु मन लाग्दैन उहाँहरूलाई। किन मलाई मन लाग्दैन भन्नु होला भनेदेखि उहाँहरू माटोसँग जोडिएको, तर माटोसँग जोडिएको हामी खेतमा काम गर्दाखेरि जे काम गर्छौँ, हामी सडक बनाउँदा जे काम गर्छौँ, गैँची बेल्चा उचाल्दाखेरि जे काम गर्छौँ, त्यही कुरा सदनमा चाहिँ चल्दैन के। त्यो सदन भनेको एउटा चाहिँ नि तपाईँको एउटा सिस्टममा नआइकन, एउटा सिस्टममा नबसाइकन सर्प पनि यसरी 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 हिँड्छ, दुलोमा छिर्ने बेला सुल्ल सिधा नभइकन छिर्दै छिर्दैन नि, त्यो बाङ्गिरह्यो भने सर्प छिर्छ र हो। त्यस कारणले यति कुरा चाहिँ हर्क साम्पाङजीले बुझ्दै हुन्थ्यो भन्ने सारा नेपाली जनतालाई लागेको छ अहिले। हेर्नु, अब उहाँको रवैया त्यस्तै रहिरह्यो भने उहाँ चाहिँ उहाँलाई नै घाटा हुन्छ हगि। त्यस कारणले उहाँले त्यस्तो नगर्नुहोस्। उहाँ अलिकति चाहिँ के छ भने उहाँलाई राम्रो मानेका छन् मान्छेले, दिलको कुरा गर्ने मान्छे भनेका छन् क्या, लिपापोती नगरी बोल्ने, एकदम सफा बोल्ने, मनमा आएको कुरा ट्याक्क बोल्ने होइन। त्यस्ता मान्छे पनि अहिलेको जमानामा पाउनु पनि गाह्रो भइसक्यो। हेर्नु, सबै चाहिँ मिलाई मिलाई बोल्ने। म तपाईँ कहाँ अहिले आएको छु, यहाँ चाहिँ तपाईँले मलाई क्वेसन गर्नुहुन्छ अनि विचार गरी गरी यसो गऱ्यो भने फलानु पद पाइँदैन होला, यसो गऱ्यो भने फलानुबाट म माइनस हुन्छु होला भनेर मैले जवाफ दिने, तपाईँले पनि त्यसरी क्वेसन सोध्ने भइरहेछ क्या अहिले सबैतिर। त्यसमा चाहिँ हर्क साम्पाङजी बडा राम्रो देखिन्छ, तर उहाँको रवैया चाहिँ उहाँले फेर्नै पर्छ। उहाँ अलिकति चेन्ज हुनुहोस्, उहाँले राम्रो चाहिँ एउटा संसदीय तरिकामा अगाडि बढ्नुहोस् भनेर म अनुरोध गर्छु तपाईँको टेलिभिजन मार्फत।
हजुर, यो बालेन विरुद्धको उहाँको चाहिँ हरेक निर्णयहरूको चाहिँ अगेन्स्टमै हुन्छ क्या अभिव्यक्तिहरू। यो खालि देखावटी हो कि यो अथवा स्क्रिप्टेड हो कि यो स्वभावजन्य त्यही नै हो?
अब हेर्नु, अब ठिक भन्नुभयो, ठीक भन्नुभयो तपाईँले यसमा। अब हेर्नुहोस्, अब त्यो त म दुइटैसँग नजिक छैन, मलाई थाहा छैन, तर पनि म तपाईँलाई यति चाहिँ भन्छु, प्रिय हर्क साम्पाङ, बालेनले लेखेको स्ट्याटस हो, तपाईँले मलाई जति गारे पनि म तपाईँलाई माया गरिरहन्छु है। भाषा अलिकति तलमाथि होला, तर बालेनले लेखेको आधिकारिक स्ट्याटस हो यो।
आशय त्यही हो।
हेर्नु, तपाईँले मलाई जति गाली परे पनि म तपाईँलाई प्रिय प्रिय के अरे हर्क साम्पाङ, म तपाईँलाई माया प्रेम गरिरहन्छु भनेर लेख्नु भएको छ, लभ गरिरहन्छु भनेर लेख्नु भएको छ बालेन्द्र शाहले होइन। भन्नुको मतलब के देखिन्छ भने अब अस्ति पनि त्यहाँ एकदिन बालेन्द्र शाहले उहाँलाई त्यो संसदमा यसो समाउँदै लिएर गएको देखाएको थियौँ हामीले। गर्दाखेरि दुइटै मक्ख हाँसेर बडो पुरानो साथी जसरी यसरी कुममा कुम मिलाएर हिँडिरहनु भएको थियो होइन। मलाई के लागिरहेछ भने हर्कजीलाई अब केही भन्न मन लागिहाल्छ, उहाँ डङ्की डङ्क भन्नुहुन्छ है। अब दिइसकेको उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पाइसकेको उपसभामुख उहाँहरूलाई दिएको छ उहाँहरूले। हेर्नुहोस्, त्यसमा बालेन्द्र शाहकै बढी चाहिँ त्यो तपाईँको दबाब प्रभावले दिएको हो, त्यो हामी सबलाई थाहा छ, ओपन सेक्रेटरी छ त्यो कुरा, उपसभामुख।
उपसभामुख।
त्यसले गर्दाखेरि तपाईँको बालेन्द्र उहाँसँग बढी मिल्न खोजिरहनु भएको छ, हर्क साम्पाङ बढी भाग्न खोजिरहनु भएको छ। अब एउटा स्टेजसम्म त्यो जान्छ मेरो विचारमा, अलि बढी भएपछि त्यहाँ चाहिँ अब फाटो आउन सक्छ। त्यस कारणले फाटो नल्याउनुहोस् भनेर म चाहिँ बालेनजीलाई भन्दा हर्कजीलाई, किनभने बालेनजीले उहाँलाई धेरै अफर गरिसक्नु भएको छ, हर्कजीले चाहिँ धेरै चाहिँ इग्नोर नगर्नुहोस् भनेर म चाहिँ तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्छु।
हजुर, हामीले विगतको सरकारको तुलनामा यो बालेन सरकारबाट कति थप आश कति गर्न सकिन्छ भन्नेमा केन्द्रित भएर छलफल गरिरहेका छौँ होइन। अहिले संसदभित्र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएर पास भइसकेको परिवेशमा हामी कुरा गरिरहेका छौँ नि। तपाईँलाई विगतको भन्दा फरक यो सरकारले केही गति दिन सक्छ मुलुकको लागि र जनतालाई आशावादी बनाउन सक्छ भन्ने चाहिँ नीति तथा कार्यक्रमलाई हेर्दा त्यो देखियो या देखेन?
देखियो, नीति तथा कार्यक्रमलाई पनि देखियो, 8वटा अध्यादेशबाट पनि देखियो।
के चाहिँ तपाईँलाई के?
हेर्नुहोस्, जुन 8वटा अध्यादेश ल्याउनु भयो, जुन नीति तथा कार्यक्रम ल्याउनु भयो, दुइटैबाट देखियो। अब हेर्नुहोस्, नीति तथा कार्यक्रम भनेको यो गर्छु, यो हुनेछ, यसरी हुनेछ, यहाँ पुग्नेछ, यसरी गरिनेछ, त्यसमा टेक्निकल वर्डहरू उहाँहरूले बढी ल्याउनु भएको छ। हुने त्यही नै हो, पहिला पनि हुने त्यही हो, अहिले पनि हुने त्यही हो। किनभनेदेखि म पर्यटनको विकास गर्नेछु, पूर्वाधारको विकास गर्नेछु, होइन, जनताको जीवन स्तर उकास्नेछु, सेवाग्राहीहरूको काम चाहिँ बढी गराउनेछु, त्यही त हो। आखिर विकसित राष्ट्रहरूमा पनि हुने त्यही हो। हामी चाहिँ वर्ल्डमा जुनसुकै कन्ट्रीमा जाउँ त्यहाँ पनि हुने त्यही हो। त्यहाँ चाहिँ अहिलेसम्म के भयो भने भन्न एउटा भनियो, काम चाहिँ भएन, जनताहरूले त्यो किसिमको चाहिँ उपलब्धि पाएनन् र रिस उठेको हो। अब जे चिज उनीहरूले चाहिँ त्यहाँ ल्याए संसदमा, त्यही चिज भोलि हामीले तल चाहिँ के अरे सेवाग्राहीको रूपमा जाँदाखेरि देख्न पाइयो, होइन, भ्रष्टाचार घटेको देख्न पाइयो भने न हो हामीलाई आनन्द आउँदै जाने। त्यो चिज त हामी सधैँ सधैँ देख्दै जान्छौँ, समय जति व्यतीत हुँदै जान्छ त्यो। तर हुने बिरुवाको चिल्लो पात चाहिँ कसरी देखियो भन्नु होला भने 8वटा अध्यादेश ल्याए, 8वटा अध्यादेशको कुनै पनि दफा, कुनै पनि पोइन्ट पहिला पहिलाको चाहिँ के अरे सरकारले ल्याउँदाखेरि के देखिन्थ्यो भने यो त जनविरोधी दफा हो, यो त लेख्नै नहुने दफा हो भनेर आउँथ्यो। हेर्नु, त्यो 8वटा अध्यादेश कसले बनाइरहेछ, कसैले बनायो होला, हामीले थाहा पाउनुपर्छ भने त छैन, तर पनि हामी उपबुजुर्गहरूलाई चाहिँ कसले बनाइरहेछ नि थाहा पाउनु पर्ने हुन्थ्यो क्या। अनि हामी यसले लेख्दैछ भनेपछि हामी त्यहाँ पनि पुग्थ्यौँ क्या, यो लेख है भन्न, म मतलब हामी जस्ता उपबुजुर्गहरू भनेपछि तपाईँले बुझ्नु न, होइन, त्यो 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 त्यहाँ पनि पुगेर चाहिँ यो लेख है, त्यो लेख है, सरकारले के भनेको छ भनेर पहिले नै प्रेसमा आउँथ्यो, तपाईँहरूले छाप्नुहुन्थ्यो, भोलि यस्तो निजामती सेवा आउँदैछ, भोलि यो आउँदैछ, भोलि सार्वजनिक खरिदको यस्तो संशोधन आउँदैछ।
ए बुझेँ।
यहाँ के भने अघिल्लो दिनसम्म सचिवलाई थाहा छैन, अघिल्लो दिनसम्म त्यो मन्त्रालयमा त्यो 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 विधेयक लेख्ने मान्छेलाई थाहा छैन, हेर्नुहोस्, अध्यादेश लेख्नेलाई थाहा छैन, भोलिपल्ट ट्याक्क आउँछ। अनि सेवाग्राहीहरू तपाईँको चाहिँ नि जनताहरूलाई चाहिँ ठिक छ भन्ने छ। हेर्नुहोस्, त्यो कहाँबाट लेखेर कसरी आइरहेछ, सरकारको त्यो एउटा संयन्त्र जुन गोप्य छ हगि कसरी गरेको छ, त्यो एउटा चाहिँ स्तुत्य छ भन्छु म तपाईँलाई, त्यो बहुत राम्रो छ।
ए हजुर।
किनभने त्यो चाहिँ भूमिगत गिरोह स्टाइलले जुन काम गरिरहेछ नि, होइन, आखिर फ्लोर त गर्नै पर्छ, बाहिर त आउनै पर्छ, तर त्यो भित्रभित्र बसेर गरेको काम पनि त्यति पर्फेक्टली गरिरहेछ क्या। त्यस कारणले पूर्व कर्मचारीहरू लगाएको छ कि अथवा कसलाई लगाइरहेछ, उहाँहरूले त्यो गरिरहनु भएको छ, that's okay, राम्रो काम गरिरहनु भएको छ उहाँहरूले छ।
आठवटा अध्यादेश राम्रो ढङ्गले ल्यायो।
त्यसमा अध्यादेश चाहिँ अब ल्याउनु हुन्थ्यो कि हुँदैन थियो, अध्यादेश ल्याएर शासन चलाउनु हुन्थ्यो कि हुँदैन थियो, बिहान अध्यादेश ल्याएर दिउँसो 52 जनाको नियुक्ति गर्न मिल्थ्यो कि मिल्दैन थियो, हिजोको कुरा सुना मैले तपाईँलाई। बिहान अध्यादेश आयो, दिउँसो 52 जनाको नियुक्ति गर्यो, फेरि अध्यादेश खारेज भयो। हेर्नुहोस्, त्यो अध्यादेशलाई मतलबै गरिएन। बिहान अध्यादेश ल्याइयो, पहिला 40 र 40 भन्ने थियो क्या, 40 र 40 भनेको केन्द्रीय समितिमा 40%, सांसदहरू 40% र त्यो पनि दुवैतिर 40-40 भएपछि पार्टी फुटाउन पाइन्छ भन्ने तपाईँको राजनीतिक दल सम्बन्धी ऐनमा थियो। माधव नेपाललाई पार्टी फुटाउन दिन एमालेको पार्टी फुटाउनलाई के ल्याइयो थाहा छ? 20% वा भन्ने ल्याइयो क्या।
ए
तपाईँको संसदपट्टि 20% भयो भने पुग्ने, केन्द्रीय सदस्यपट्टि 20% भयो भने पुग्ने, 20% वा ल्याइयो अध्यादेशबाट, पार्टी फुट्यो। ल हेर्नुहोस्, त्यो अध्यादेशको नामो निशान भएर फेरि गयो। चाहिया चाहिया बेला खुटु खुटु अध्यादेश ल्याउँदै काम गरे। यो पछिल्लो माधव नेपालवाला अध्यादेश ल्याउने काङ्ग्रेस, तपाईँको चाहिँ नि माओवादी दुईवटा पार्टी हेर्नु है, माधव नेपालको पार्टी त्यसपछि बन्यो हेर्नु।
माओवादी माओवादी।
अघि मैले भनेको 52 जनाको चाहिँ त्यो नियुक्तिमा अध्यादेश ल्याउने केपी ओली, ल हेर्नुहोस्। अनि उहाँहरू तिनटै हुनुहुन्छ अहिले संसदमा विरोध गर्ने, ए बाबा। अनि सर्वोच्च अदालतले त्यो दुइटै, सर्वोच्च अदालतको कुरा तपाईँले अघि जोड्नु भएको थियो, त्यो दुइटै अध्यादेशलाई सर्वोच्च अदालतले सदर गरेको छ। हेर्नुहोस्, त्यो 52 जनाको नियुक्ति पनि सर्वोच्च अदालतले सदर गर्यो, त्यो माधव नेपालले पार्टी फुटा पनि सर्वोच्च अदालतले सदर गर्यो। दुइटैमा मुद्दा परेको थियो, दुइटैको फैसला भइसक्यो। भनेपछि सर्वोच्च अदालतले हिजो केपी ओलीले ल्याएको अध्यादेश चाहिँ सदर, हिजो चाहिँ नि के अरे शेरबहादुर देउवाले ल्याएको अध्यादेश चाहिँ सदर, त्यो प्रचण्डले ल्याएको चाहिँ सदर, अनि यो अहिले ल्याएको चाहिँ बदर हुन्छ?
सर्वोच्च अदालतले होइन।
गर्न मिल्छ?
अहिले
सर्वोच्च अदालतले त्यसमा चाहिँ यो यस्तो यो उस्तो भन्न मिल्छ?
यसलाई विषयमै प्रवेश गरौँ न। जस्तो ट्रेड युनियन खारेज सम्बन्धी जुन अध्यादेशबाट चाहिँ त्यो सरकारले गरेको थियो नि होइन, सर्वोच्च अदालतले यसलाई अन्तरिम आदेश गर्यो होइन, त्यो कार्यान्वयन नगर्नु भनेर।
गरौँ न।
तपाईँले अहिले भन्नुभयो त्यति बेला ओलीको या कङ्ग्रेस माओवादीको नेतृत्वमा ल्याएको सरकारले ल्याएको चाहिँ जुन अध्यादेश पनि सदर गरिदियो, अहिले स्टे दिएन गएको।
त्यसलाई स्टे दिएन, स्टे गरी पाऊँ भनेर गएकै हो। तपाईँको माधव नेपाल र त्यो के भन्छ माधव नेपालको पार्टी फुटाउने बेलामा त्यो मुद्दाको स्टे गरी पाऊँ भनेर एकजना वान अफ the लयरमा आफै हेर्नु अघि पछिल्लोमा तपाईँको चाहिँ नि माधव के अरे केपी ओलीले जुन अध्यादेश ल्याएर 52 जनाको नियुक्ति गर्नुभयो त्यसमा केपी ओलीको पक्षबाट हामी थियौँ, विपक्षबाट अरू वकिल साथीहरू हुनुहुन्थ्यो। पछि दुवै पटक सर्वोच्च अदालतले स्टे दिएको छैन त्यति बेला। अब अहिले चाहिँ स्टे दिएको छ सर्वोच्च अदालतले। अब सर्वोच्च अदालतले दिएको स्टेको बारेमा हेर्नुहोस्, म एउटा सिनियर एडभोकेटको नाताले सर्वोच्च अदालतले दियो दिएन किन दियो मैले प्रश्न यति हो, त्यो मलाई यहाँभन्दा बढी मैले भन्न मिल्दैन।
बोल्नुभयो। हस्,
म चाहिँ मेरो सर्वोच्च अदालत हो, मेरो न्यायाधीशले दिनुभएको चाहिँ नि स्टे अर्डर हो, त्यसमा म चाहिँ नि ठिङ्ग उभिन्छु, त्यो चाहिँ नि स्टे अर्डर ठिक छ भन्नुपर्छ मैले। यति हो कुरा।
अहिले चाहिँ दुईवटामा स्टे अर्डर आयो नि होइन, एउटा सुकुम्बासी बस्ती नहटाऊ भनेर, एउटा ट्रेड युनियन खारेज गर्ने यो अध्यादेश कार्यान्वयन नगर भनेर।
आयो आयो आयो।
त्यति बेला पनि त्यही न्यायाधीशहरू थिए त्यही सर्वोच्च अदालतभित्र, अहिले पनि तिनै न्यायाधीश छन् त्यही सर्वोच्च अदालतभित्र।
अब यो बुझ्नेले बुझ्ने कुरा हो। अब मैले तपाईँलाई क्लियर गरिसकेँ जस्तो लाग्छ।
हजुर, अब त्यसकारण चाहिँ यसपटक सर्वोच्च अदालतमा सुधारको आरम्भ चौथो वरीयतामा रहेका डाक्टर मनोज शर्मालाई लिएर आएर बालेन सरकारले अदालतभित्रको या न्यायालय क्षेत्रभित्र सुधार गर्न खोज्या हो।
अब मलाई चाहिँ हेर्नुहोस्, मेरो व्यक्तिगत कुरामा तपाईँलाई बताउँछु। अब साथीहरूको धेरै आफ्नो आफ्नो ओपिनियन छ। 6 जना मध्ये कसैलाई पनि प्रधान न्यायाधीश बनाउनु मिल्छ अहिलेको संविधानको हिसाबले।
तर वरिष्ठतम न्यायाधीश त भनिन्छ नि त्यहाँ।
त्यसमा होइन वरिष्ठतमलाई बनाउनु पर्छ भन्दैन क्या। वरिष्ठतम न्यायाधीश चाहिँ स्वतः कायम मुकायम हुन्छ। जस्तो वरिष्ठतमको काम के भने प्रधान न्यायाधीश कुनै तरिकाले खाली भयो, विदेश जानुभयो, बिदामा बस्नुभयो, अथवा कुनै तरिकाले उहाँको चाहिँ नि मृत्यु भयो अथवा उहाँले छोड्नुभयो, अवधि सिद्धियो भने अब त अर्को नियुक्ति गर्दा टाइम लाग्छ।
अवधि सकियो।
त्यो बेलामा चाहिँ नि प्रधान न्यायाधीश भन्ने चिज चाहिँ कसैले लेखेर दिन पनि मिल्दैन। त्यस कारणले संविधानमै के लेखिदिएको छ भने वरिष्ठतम न्यायाधीश चाहिँ स्वतः कायम मुकायम प्रधान न्यायाधीश हुनेछ भनेको छ। तर अर्को प्रधान न्यायाधीश बनाउनलाई त्यही वरिष्ठ हुन्छ भनेर त लेखेको छैन। त्यसमा के लेखेको छ भने 3 वर्ष पुगेको, सर्वोच्च अदालतमा 3 वर्ष पुगेको, 3 वर्ष टेन्युर पुगेको जो कोही पनि प्रधान न्यायाधीशको लागि योग्य हुन्छ भन्छ है। संवैधानिक परिषदले त्यो 3 वर्ष पुगे मध्ये एकजनालाई बनायो। त संवैधानिक परिषदले बनाएको कुरा त कहाँ गएर प्रश्न उठाउने तपाईँ?
तर उठाए नि सर्वोच्चभित्रै कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लले नै यसलाई स्वयं उठाउनु भयो।
होइन, उठाउन त सुन्नु न, 1 नम्बरलाई बनाएको थियो यदि भने पनि, अनि 2 3 4 5 6 नम्बर चाहिँ के बाख्रा हो, पछि पछि हिँड्ने हो। हेर्नुहोस् कुरा कसरी उठ्थ्यो, त्यही कुरा तपाईँले मलाई यसरी सोधिरहेको हुन्थ्यो। अनि वरिष्ठतमलाई बनाउनु थियो भने 2 3 4 5 6 को नाउँ चाहिँ किन पठाएको? तपाईँले अहिले मलाई सोध्नुहुन्थ्यो किन पठाएको? त्यो 2 3 4 5 6 चाहिँ पछि पछि लाएर हिँड्ने हो, 2 3 4 5 6 चाहिँ मान्छे होइनन्, तिनीहरूलाई चाहिँ नाउँै दिन नपर्ने, तिनीहरूको नाउँमा छलफलै हुन नहुने, जहिले पनि त्यो वरिष्ठतम चाहिने भए त्यो किन लेखेको? तपाईँले मलाई सोध्नुहुन्थ्यो, म अहिले जवाफ दिइरहेको हुन्थेँ। बुझ्नुभयो? त्यस कारणले गर्दा संवैधानिक परिषद भनेको यो देशको प्रधानमन्त्री, हेर्नु त्यहाँको प्रधान न्यायाधीश, अहिले प्रधान न्यायाधीशको लागि चाहिँ कानुन मन्त्री भनेको छ है, कानुन मन्त्री। त्यसपछि तपाईँको प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष अनि उपसभामुख र प्रतिपक्षी दलको नेता। त्योभन्दा ठुलो यो देशमा को हुन्छ मलाई बताउनुहोस् त? त्योभन्दा ठुलो व्यक्ति कोही छ यो देशमा? राष्ट्रपति उपराष्ट्रपति सेरेमोनियल हो।
तर सर्वसम्मत त थिएन नि त्यहाँ।
सर्वसम्मत त अब चारजनाले निर्णय गरेपछि हुन्छ भन्ने त कानुन छ त, कानुन बनाएको छ त, कानुन बमोजिम चारजनाले निर्णय गरेपछि हुन्छ भनेछ भनेर बनाइसकेपछि त 6 जना मध्ये तिलप्रसाद श्रीमानलाई बनायो भने हुन्थ्यो 6 नम्बरकोलाई।
तर अहिले कङ्ग्रेस, एमाले र नेकपाले उठाएको मुद्दा चाहिँ त्यो संवैधानिक परिषद सर्वोच्च निकाय हो, त्यसले चाहिँ सर्वसम्मत गर्नुपर्ने ठाउँ बहुमतबाट मनोजलाई ल्याउन खोजे भने
त्यो पाइँदैन भनेर कहाँ लेखेको छ भने अब त हेर्नुहोस्, अब त कानुनी कुरा गर्नुभयो तपाईँले अहिले मलाई। कानुनी कुरामा त सर्वसम्मत मात्रै हुन्छ, यो त बहुमतबाट त कुनै पनि निर्णय हुन सक्दैन भनेर कि हिजो संविधानमा लेख्न पर्थ्यो कि हिजो कानुनमा लेख्न पर्थ्यो? चारजनाले गरेपछि हुन्छ भनेर कानुनमा लेखिसकेपछि हुँदैन त भने।
यतातिर नीति त
कानुन पनि मान्ने भन्ने, कानुनको शासन मानेर म यो देशको नागरिक हुन्छु पनि भन्ने, तपाईँ चाहिँ यो नेपालको संविधान पनि मान्छु भन्ने, बुझ्नु भएन कि रिबेल हुनु पर्यो, म चाहिँ के अरे विद्रोह गर्छु, यो संविधान पनि मान्दिनँ भन्नु पर्यो। होइन भने त कानुन नियमले भनेको कुरो त सबैले मान्नु परेन भने
मान्नुपर्छ। तर संसदभित्र यो नीति तथा कार्यक्रममाथि प्रधानमन्त्री नै चाहिन्छ भनेर पनि तिनै दलहरूले भने होइन, जो अहिले तपाईँले भन्नुभयो यो वाहियात हो भन्ने ढङ्गको कानुनले त्यो खोज्दैन भनेर, यता सर्वोच्चतिर पनि संवैधानिक निकायले गरेको निर्णयमा तिनै प्रतिपक्षी दलहरू एउटै भोइस गरिरहेछन् कि यो सर्वसम्मत खोजेन, आफ्नोलाई ल्याउन खोज्यो, अदालतभित्र राजनीति प्रवेश गराउन खोज्यो भनेर फेरि रासोपालाई नै ट्याउट्याउ गरिरहे नि
हो। अब यो के हो भन्नुलाई भने सबैतिर छोडी लुता हात भन्छ के, जस्तो तपाईँको यसरी बसिरहेछ होइन, बसिरहेछ, अब के गर्ने त भन्दाखेरि चाहिँ जहाँ लुतो आइरहेछ कन्याउने ठाउँमा गएर हातले कन्याइरहन्छ अरे क्या मान्छेले। हेर्नुहोस् है, अब अरू केही छैन। अब हेर्नु उहाँहरूले त के गर्नुपर्छ भने यो देश रासोपाले चलाउन सक्छ सक्दैनसँग तपाईँलाई के मतलब, ऊ त चलाइरहेछ त, उनीहरूलाई त 182 सिट दिइसक्यो, उसले गर्ने काम ऊ गरिराखोस् होइन, उसको विरोध पनि गर्ने, 50% त्यसलाई पनि वेटेज दिनुहोस्, उसले गरेको काम, उसले गरेको नीति तथा कार्यक्रम इत्यादिलाई 50% वेटेज दिनुहोस्। 50% त we do this, हामी गर्छौँ, यो हामी गर्न सक्छौँ, यसमा यो हो, हामी यसरी काम गर्छौँ, जनताको लागि हामी यो गर्छौँ, हिजो गल्ती भए पनि हामी यो गर्छौँ, हामीले हिजो यस्तो यस्तो गरेर ल्याएका छौँ, यिनीहरूले यो यसो गर्न थाले, हामी यो हो भनेर आफूलाई राम्रो देखाउनुहोस् न, आफू असल राम्रो झलक्क परेको देखिनुहोस् कि अर्कालाई काले अर्कालाई नराम्रो, तँ यस्तो मुख भएको भन्ने तपाईँ, त्यसरी तपाईँको प्रगति हुन्न सर। तपाईँलाई भने होइन, ती विपक्षी दललाई भने मैले।
विपक्षीलाई भनेर। हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्, धन्यवाद।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारबाट मुलुकले आश गर्ने ठाउँ के देखिन्छ, अहिलेसम्मको कार्य प्रगतिलाई हेर्दा या सरकारको चलायमानलाई हेर्दा, यो अवस्थालाई हेर्दा हामी कति आश गर्न सक्छौँ? मर्निङ सोज the day भने जस्तै बालेन सरकारले आम जनतालाई साँच्चीकै आशावादी बनाइदिएको छ त? हामी विश्लेषक समेत रहनुभएका वरिष्ठ अधिवक्ता बाबुराम दाहालको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। उहाँ खरिद ऐन विज्ञको रूपमा पनि कानुन क्षेत्रमा परिचित हुनुहुन्छ र झन्डै 3 दशकदेखि वकालत क्षेत्रमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। अघि तपाईँले 8वटै अध्यादेश एकदम राम्रो ल्यायो, त्यो पनि यस्तो भूमिगत शैलीमा कि कसैले पत्तै पाएनन्, आइसकेपछि मात्रै थाहा पायो भन्नुभयो नि। यो खरिद ऐनको सवालमा चाहिँ खास गरी नेपालमा यो राष्ट्रिय गौरवका आयोजनाहरू अड्किनुमा या वायुसेवा निगम टाट पल्टिनुमा या विमानस्थलहरू या हाइड्रोहरू चाहिँ लम्बिरहनुमा यो खरिद ऐन नै बाधक हो भन्थे त्यसका लगानीकर्ताहरू या चाहिँ नेपाल वायु सेवा निगमका महाप्रबन्धकहरू पनि। हामी वाइड बडी किन्न खोज्छौँ, अख्तियारले खरिद ऐन लगाएर हामीलाई घाँटी निमट्न आइहाल्छ, उजिर गर्छ भन्थे होइन। अहिले यो सरकारले, बालेन सरकारले चाहिँ यो सार्वजनिक खरिद ऐनलाई संशोधन गर्न भनेर होइन अध्यादेश ल्यायो होइन।
दोस्रो संशोधन अध्यादेश ल्याएको छ,
तपाईँ यसकै विज्ञ हुनुहुन्छ, एउटा विज्ञले हेर्दाखेरि, सार्वजनिक खरिद ऐन विज्ञले हेर्दाखेरि चाहिँ अब यो अध्यादेशले निर्माणको क्षेत्रमा के चाहिँ कायापलट ल्याउन सक्छ अथवा के चाहिँ हर्डल्स थियो, अब त्यसलाई चाहिँ बाधाहरूको फुकाउन सक्छ?
ठिक छ, धन्यवाद। यसमा के छ भन्नु होला भने सार्वजनिक खरिद ऐन जुन एक्जिस्टिङ थियो अहिले संशोधनलाई धेरै राम्रो गरेको छ, म तपाईँलाई बताउँछु। तर सार्वजनिक खरिद ऐन चाहिँ अहिलेको विकास निर्माणको विरोधी थिएन हेर्नु, त्यो खालि त्यसको केही केही प्रक्रियाहरू चाहिँ एकदमै क्लिष्ट बनाइएको छ है। त्यो डकुमेन्ट पुरै इङ्ग्लिसमा, अहिलेसम्म इङ्ग्लिसमा छ, नेपालीमा छँदै छैन। एउटा वडा कार्यालयले पनि त्यही डकुमेन्ट प्रयोग गर्नुपर्छ, तर त्यो नेपालीमा छैन, इङ्ग्लिसमा छ है।
पहिला नै ठिक थियो
होइन, अहिलेसम्म त्यही छ क्या, 63देखि नै
होइन, त्यो खरिद ऐनको जुन ड्राफ्ट छ नि अहिले प्रचलनमा रहेको, यो अध्यादेश आउनुभन्दा अगाडि, तर सबैले त्यसले किन घाँटी न्याक्छ?
होइन, त्यो पहिले पनि ठिक थियो, पहिले पनि ठिक थियो होइन, अहिले राम्रो बनाएको छ होइन। सबैले त किन यस्तो भयो, यसको कारण म तपाईँलाई बताउँछु।
अख्तियार त्यसैलाई समाउँछ अनि सबैलाई
होइन, अख्तियारले किन समाउँछ भने जेमा पनि भ्रष्टाचार हुन्छ। यहाँ त कस्तो भयो भने सरकारमा जानेहरू पनि भ्रष्टाचार गर्ने जाने, मन्त्री हुने पनि पैसा कमाउनु मन्त्री हुने होइन। अब सबैजना, अब बाँकी 20 जना मन्त्री भयो होला, 25 जना भयो होला, अब 20 जना मन्त्री कमाउनु जाने, 5 जना मन्त्री चाहिँ क्लिन हुन जाने। भनेपछि 20 जनाले तँलाई क्लिन हुने, तिहारीमा तँलाई चाहिँ फटा, तैँले चाहिँ हामीले भने नटेर्ने, तैँले चाहिँ नखाइदिने भने जस्तो त्यो 5 जनालाई बस्नै नदिने त्यहाँ। हेर्नु त्यो सरकारमा पनि त्यो हालत थियो क्या हिजो अस्ति। अनि कर्मचारीमा त झन् हेर्नुहोस्, मैले त के देखाएको छु भने एक दुईजना कर्मचारी जो घुस खाँदैन थिए, जो चाहिँ असल थिए, त्यसलाई चाहिँ त्यहाँ चाहिँ कहीँ नबिकेको मान्छे, हेर्नुहोस् यो चाहिँ अड्बे, यो त्यो ऐजीहरू यस्तो त्यो नखाने, घुस नखाने मान्छेलाई भन्ने त्यही हो सरकारी कार्यालयमा हेर्नु। अनि त्यसपछि सार्वजनिक खरिद ऐन अनुसारको खरिद भनेको चाहिँ लाखौँ करोडौँमा अरबौँमा हुन्छ हेर्नुहोस्, त्यो सानोमा हुँदैन, त्यो लाखौँ करोडौँ अरबौँमा हुने कुरा हो।
के हर्डल्स थियो त्यसलाई हटाउन चाहिँ के संशोधन भयो?
त्यसलाई अहिले के ल्याए भन्नु होला भनेदेखि एउटा चाहिँ के हडल, पहिला चाहिँ प्रत्येक चाहिँ खरिदमा कहाँबाट पैसा आउँछ भनेर विचार गरेर तपाईँको डकुमेन्ट बनाउँदादेखि नै त्यो गरेका कारणले गर्दा बढी विवाद भयो हो। हेर्नु, बढी विवाद भयो हो। त्यसलाई स्वच्छ तरिकाले त्यसलाई बनाउन कहिले पनि खोजिएन कि। त्यहाँ चाहिँ जसले पनि पैसा खान्छ भनेर सोच्ने, नखानेलाई पनि खान्छ होला भन्ने, हेर्नु त्यो मान्छे शङ्काको घेरामा आइहाल्ने, हेर्नु अख्तियारले पनि यत्र आँखाले हेर्ने, यहाँ चाहिँ 5 अरबको काम भएको छ भने चाहिँ खायो होला भनेर हेर्ने उसले पनि, अनि 5 अरबको यसै खायो भन्छन्, उसै खायो भन्छन्, म पनि किन नखाने, त्यहाँ जान्ले नै खाने। हेर्नुहोस् त्यस्तो थियो पहिला। अब अहिलेको नयाँ संशोधनले के ल्यायो भने, पहिलो चाहिँ के ल्याएको छ भने कुनै पनि अबदेखि सूचना, कुनै सूचना, सार्वजनिक खरिदको सूचना, टेन्डर सूचना, अनि तपाईँको चाहिँ एलओआई भन्छ, लेटर अफ इन्टेन्ट भन्छ, त्यो के भन्छ खरिद गर्ने आशयको सूचना भन्छ, एलओआई, लेटर अफ इन्टेन्ट त्यो, अनि त्यसपछि ठेक्का स्वीकृत गरेको सूचना, यो सबै अनलाइन गरे हुने, वेबसाइटमा प्रकाशित गरिदिए हुने, हार्ड कपीमा छाप्न नपर्ने, गोर्खापत्रमा अब छापिँदैन, अहिले आयो नि त्यो छापिँदैन।
ए अँ
अब त्यो छाप्ने अनि यति दिने भन्ने उति दिने भन्ने थियो, त्यो चिज गयो है। त्यसपछि त्यो कति दिनको छाप्ने भन्ने कुरा पनि त्यो नियमावलीमा आउने भने चाहिँ नियमावली आइसकेको छैन, मलाई लाग्छ त्यो पनि धेरै चाहिँ सङ्ख्या घटेर आउँछ। अब पहिला तपाईँको छाप्ने भन्ने बित्तिकै लम्बे तान थियो, अब त्यो अनलाइन सिस्टमबाट भन्ने बित्तिकै त त्यसको त कति घट्छ कति घट्छ।
ए
अब चिठी पनि अनलाइनबाट लेख्यो भने, जवाफ पनि अनलाइनबाट दिने भनिसकेपछि त त्यो धेरै चिज तपाईँको त्यहाँ चाहिँ नि धेरै चिज चाहिँ तपाईँको टाइम चाहिँ नि त्यो धेरै घट्यो।
ए
पहिलो हेर्नु। त्यसपछि के भनेको छ भने कसैले ठेक्काको काम गरेन, ठेक्काको काम गरेन भनेदेखि त्यसलाई हटाएर अर्को त्योभन्दा सेकेन्डरी हुन्छ नि भोट, यतातिर चाहिँ ठेक्का हाल्दाखेरि त 5-7 जनाले हाले हुन्छन्, 5-7 जना इलिजिबल हुन्छन्, एउटाले ठेक्का पाउँछ। अब एउटाले नपाउने बित्तिकै दोस्रोलाई दिइहाल, त्यसलाई हटाऊ दोस्रोलाई दिइहाल भनेर ल्याएको छ अहिले।
ए फेरि सार्वजनिक सूचना जारी गर्न परेन।
पर्दैन, त्यसको टाइम तोकेको छ, 1 वर्ष तोकेको छ, 1 वर्षभित्रै उसले काम छोडेर गयो भने अर्कोलाई दिइहाल्न पाइने, वैकल्पिकले पा जस्तो के, वैकल्पिकले जागिर पाउँछ नि, हो त्यो एकदम सजिलो बनाएको छ।
ए ए लोकसेवामा।
दोस्रो, तेस्रो के भनेको छ भने कुनै पनि कारणले उसले काम छोडेर हिँड्यो अथवा उसले काम गरेन भने ठेक्का तोड्न साथ अर्को टेन्डर निकाल्न पाइन्छ भनेको छ। हेर्नुहोस् है, 1 वर्ष 2 वर्ष भनौँ न, 1 वर्षभन्दा बढी अवधि उसले ठेक्का छोडेर हिँड्यो भने तुरुन्त तुरुन्त अर्को टेन्डर निकाल्न पाइन्छ। तपाईँको यसलाई चाहिँ खारेज गर्नुहोस्, खारेज गरेर उसले मुद्दा सुद्धा लड्दै गर्छ, अर्को टेन्डर निकाल्न। पहिला रोक्थ्यो, पहिला चाहिँ तपाईँको त्यो हुने बित्तिकै त्यो अदालत जाने हो कि आर्बिट्रेसनमा जाने हो कि कहाँ जाने हो, त्यो चिजहरू कुर्नु पर्थ्यो पहिला, अब कुर्नु पर्दैन, एकदम क्लियर कट सहज हुन्छ।
ए भनेपछि यसले सहज गरिदियो। अब जस्तो र फास्ट ट्र्याकै एउटा कुरा गरौँ, आर्मीका चिफले चाहिँ अलि अगाडिको अघिल्लो सरकारको पालामा सार्वजनिक लेखा समितिमा फास्ट ट्र्याकको बारेमा उसले प्रगति के छ, किन चाँडै समयमा नसकिने अवस्था आयो भन्दाखेरि आर्मीको चिफले नै एउटा रुख काट्न पनि सकेनौँ हामीले यो खरिद ऐनको कारणले, वनले रोक्यो यसले रोक्यो भनेर भन्थे नि।
किन मलाई थाहा छ त्यो, म त्यसको अनुभवै छ मलाई, म त्यहाँ आर्मीमा पनि मैले सल्लाहकार भएर काम गरेको छु, मलाई थाहा छ यो कुरा यहाँले सोध्नुभएको।
अब हजुर, अब यस्तो यो हाइड्रो पावर या ठुला ठुला आयोजनाहरूमा रुखकै कारण या अरू अरू जे कारण हुन्छ नि, बढी चाहिँ रुखै छ, वन मन्त्रालयले रोक्यो, वातावरणविदले रोक्यो भन्छ नि। अब त्यो एउटा रुख काट्नको लागि चाहिँ 7वटा मन्त्रालय धाउनुपर्ने अवस्थालाई यो खरिद ऐनले अन्त्य गर्छ?
यसले गर्छ। यसले के भनेको छ अहिले भने रुख काट्ने कुरा र अरू कुराहरू अनलाइनबाट हुनेछ भनेको छ। अब अहिले बोकेर गएर चिठी बुझाएर ए चिठी चाहिँ त्यहाँ परेछ, कतातिर मिसयुज भएछ, मिसप्लेस भएछ भन्न पाइँदैन। र त्यो चाहिँ जस्तो रुख काट्न पर्यो भने प्रक्रिया पुर्याएर लेखेर आउँछ अनलाइनमा, वन मन्त्रालयले अनलाइनबाटै लेखेर अनलाइनबाटै चिठी लेखेर पठाउनुपर्छ अहिले।
ए
त्यस कारणले गर्दाखेरि यो चाहिँ धेरै दिन रहँदैन। र तपाईँले अहिले मलाई सोध्नुभएको जुन आर्मीको त्यो फास्ट ट्र्याकको कुरा गर्नुभयो, अरू ठुला ठुला आयोजनाको लागि चाहिँ नेपाल सरकारले सनसेट ल ल्याउँदैछ।
ए
यो मैले थाहा पाएसम्म छिट्टै ल्याउँदैछ सनसेट ल।
के हो त्यो चाहिँ?
सनसेट ल भनेको के भने तपाईँको सम्पूर्ण ऐन कानुनहरूलाई त्यसले चाहिँ नि निलम्बन गर्छ। हेर्नुहोस्, सनसेट लले होइन, निलम्बनै गर्छ।
एमसिसीको जस्तै? एमसिसीमा पनि त्यस्तै छ भन्थ्यो नि, नेपालको ल लागू नहुने अमेरिकी कानुन भन्ने।
एमसिसी त त्यो अमेरिकी कानुनवाला भयो, त्यो अमेरिकी कानुनवाला भयो होइन। यसमा चाहिँ सनसेट लले चाहिँ यो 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 योजना, जस्तो यो योजना सनसेट लबाट हुनेछ भनिसकेपछि त्यो चाहिँ एकदमै फास्ट ट्र्याकमा काम हुनुपर्छ।
ए ए
अघि कसैले कहीँ त्यो इमर्जेन्सी ल जस्तै हो, त्यो यो विकास निर्माणको लागि इमर्जेन्सी ल जस्तै हो।
ए
त्यो चाहिँ नि 10 वर्ष सधैँभरि त्यस्तो लले काम गर्नु हुँदैन, किनभने देशमा तपाईँको अराजकता आउनसक्छ, तपाईँको अरू काम छोडेर त्यही काम गर्नु पर्यो।
अँ
त्यस कारणले त्यसको लागि निश्चित अवधि तोकिन्छ।
ए
सनसेट भनेको चाहिँ बिहान सूर्य उदयपछि बेलुका अस्ताउँछ नि, त्यसको दिन तोकेर त्यो ल आउँछ कि यो ल 5 वर्षको लागि लागू हुनेछ।
अँ ए यो पहिलोचोटि ल्याउन लाग्यो।
पहिलोचोटि नेपालमा अहिलेसम्म थिएन। हामीले पहिला यो कुरा भनेको थियौँ, पहिलाको सरकारले
यो प्रक्रियागत रूपमा अगाडि अगाडि बढे पहिले थियो कि अहिले चाहिँ यो बालेन सरकार आएपछि?
थिएन, अहिलेसम्म छैन।
ए भनेपछि बालेन सरकार आएपछि अर्को एउटा नयाँ आउने भयो होइन, सनसेट ल।
सनसेट ल भनेको नेपालमा पहिलोचोटि आउँदैछ। सनसेट ल हो, त्यो चाहिँ कस्तो भने 5 वर्षसम्म कायम हुनेछ भनेर हुन्छ, अथवा 10 वर्षसम्म कायम हुन्छ। 10 वर्षपछि त्यो ल आफै खारेज हुन्छ, आफै फास्ट ट्र्याकमा सर्भिस दिन।
यो चाहिँ के फास्ट ट्र्याकमा सर्भिस दिनलाई हो?
र त्यसले चाहिँ नि कुनै पनि निर्माण विकास अब के के त्यो सनसेट लभित्र उनीहरूले राख्छन् सरकारले, त्यो चाहिँ नि तपाईँको संसदले त्यो ल बनाउँछ र चाहिँ नि तपाईँको त्यसको काम चाहिँ फास्टमा गर्ने र देश विकास एकैचोटि 10 वर्षमा देशलाई कायापलट गर्ने ल हो त्यो। र त्यो चाहिँ अनि 10 वर्षपछि त्यो ल आफै खारेज हुन्छ क्या।
ए
त्यो ल कसैलाई खारेज गर्नु पर्दैन, त्यो ललाई आफै
ए आफै यो बाहिर अभ्यासमा रहेको हो यो।
रहेको ल हो, रहेको हो। तपाईँको दुबईमा जस्तो दुबई हेर्नु, दुबई त पछि विकास भयो नि, 1990मा 1990मा हेर्नुहोस् है, दुबई जब विकसित हुन थाल्यो, दुबईको चाहिँ नि शेखहरूले, दुबईको सरकारले बेलायत गए। हेर्नुहोस्, उनीहरू बेलायत गए मतलब बेलायतसँग मागे सहयोग, हामीलाई 400 जना आर्बिट्रेटर चाहियो भने, आर्बिट्रेटर भनेको चाहिँ त्यो विकास निर्माणको मध्यस्थकर्ता, उसले दिएको चाहिँ नि के अरे अवार्ड चाहिँ त्यो ल अदालतले सर्टेन कुरामा हेर्न पाइन्छ, नत्र अन्तिम हुन्छ।
ए ए भनेपछि दुबईले त्यति बेला बेलायतसँग
नेपालमा पनि छ त्यो व्यवस्था है। बेलायतसँग 600 400 जना मान्छे माग्यो, अघि मुह मागी किमत भन्छ नि हिन्दीमा, कति लिनुहुन्छ उहाँहरूले फी, जति लिनुहुन्छ दिन्छु भनेर ल्यायो र 400 जनाको करामत हो आज दुबई।
ए
हेर्नुहोस्,
अब के बालेन शाहले चाहिँ दुबईको त्यो मोडललाई नेपालमा विकासमा गति दिन खोजेका छन्?
मलाई लाग्छ आर्बिट्रेटर त अहिले हामी नै छौँ नेपालमा। हेर्नुहोस्, त्यो त अहिले बेलायतबाट लिएर आउनु पर्दैन, नेपालमै धेरै जान्ने मान्छे छन् अहिले, इन्जिनियर छन्, लयर छन्, सबै छन् अहिले, चार्टर एकाउन्टेन्टहरू छन्, त्यो पर्दैन।
धेरै धेरै छौँ,
बालेनले चाहिँ त्यो दुबईमा जस्तो बेलायतबाट ल्याउनु पर्दैन, नेपालमा धेरै जान्ने मान्छे भइसक्यो अहिले, हो कि होइन?
तर जान्ने छन् तर गर्दैनन् नि।
त्यो त गर्ने वातावरण चाहियो नि। तपाईँ गर्ने हुनुहुन्छ अनि त्यहाँ नगर्ने एउटा लद्दुलाई चाहिँ हाकिमले ठुलो मान्छे बनाएर राखिदिएछ, उसलाई तपाईँभन्दा माथि सचिव बनाइदिन्छ। तपाईँ गर्न सक्ने क्षमतावानलाई चाहिँ उपसचिव बनाएर लाग्छ, अनि तपाईँले कसरी काम गर्नुहुन्छ?
तर ती
अहिलेसम्म त्यही थियो। अब बालेनले अहिले पनि त्यो गर्न सकेनन् भने उनले सरकार चलाउनै सक्दैन नि। तपाईँको कहाँबाट चल्छ? हेर्दै जानु न, 1-1.5 वर्षसम्म पनि उनको यही पुरानो जस्तो हालत हुँदै गयो भने त हेर्नुहोस् सारा मान्छे विरुद्धमा लाग्छन्। हेर्नु होला।
यहाँ त फेरि त्यो लफडा निकाल्न सक्छ नि। यहाँ त विज्ञ भनेकाहरू पनि अब यहाँ पनि वरिष्ठ अधिवक्ता त हुनुहुन्छ, कानुनको विज्ञ, सार्वजनिक खरिद विज्ञ पनि हुनुहुन्छ होइन। यहाँ त विज्ञहरू के प्रोफेसर कुरा, विज्ञको कुरा, जेको कुरा पनि छ नि। यो चाहिँ एमालेको विज्ञ, यो चाहिँ काङ्ग्रेसको विज्ञ, यो चाहिँ माओवादीको विज्ञ भने जस्तै यहाँ रास्वपाको विज्ञ भन्ने होला। अब यो रास्वपा त भर्खर पहिलोचोटि सरकारको नेतृत्वमा भएर उसलाई त शङ्का होला, असहयोग गर्नेहरूको जमात होला। उसले पनि तपाईँले अहिले भने जस्तै दुबईले 400 जना बेलायतबाट माग्यो भने जस्तै हामीले पनि धेरै नेताहरूले अघिल्लो कालखण्डमा पनि हामी सिङ्गापुर बनाउँछौँ, हामी स्विजरल्यान्ड बनाउँछौँ भनेर जुन सपना देखिरहेको थियो नि, बालेन सरकारले चाहिँ ती विज्ञहरू स्विजरल्यान्ड या सिङ्गापुर या बेलायतबाट जहाँसुकैबाट लिएर आएर यो फास्ट ट्र्याकमा विकास दिन खोजिरहेको छ कि
होइन, त्यसमा अरू अरू खालका जस्तो नीति निर्माण गर्ने ठाउँमा त त्यो विज्ञहरू ल्याएर काम छैन। हेर्नुहोस्, यो त नेपालकै माटो अनुसार नेपालकै ल जानेकै चाहिन्छ।
छैन?
त्यो अरू चाहिँ जस्तो अब इन्जिनियरहरू होइन, ठुला ठुला संरचनाहरू बनाउनलाई जान्ने मान्छे त बाहिरबाट ल्याउनुपर्छ। त्यो त तपाईँको सिग्नेचर ब्रिज बनाउनु पऱ्यो भने अहिले नेपालको चाहिँ संरचनाले सक्दैन। ठुलो ठुलो सिग्नेचर ब्रिजहरू, ठुला ठुला हाइराइज बिल्डिङहरू 100 तला 100 तलाभन्दा माथिको बनाउनु पऱ्यो। भोलि चाहिँ ठुला ठुला तपाईँको चाहिँ त्यो रोडहरू चाहिँ तपाईँको स्पेसल खालका रोडहरू बनाउनु पऱ्यो भने त बाहिरबाट ल्याउनुपर्छ। त्यो गर्छन् होला उनीहरूले, मलाई थाहा छैन। अब सबभन्दा पहिला त पैसा चाहिन्छ, हेर्नु पैसा चाहिन्छ। अब पैसा पनि तपाईँको भन्सारबाट पैसा उठाउनुपर्छ। त्यो 100 रुपियाँभन्दा बढी चाहिँ पैसा उठाउनु नदिने भनेर यहाँ चाहिँ भनिरहेछन्।
नागा
त्यस कारणले हेर्नुहोस्, यो तपाईँको हेर्नु काम गर्न दिउँ, काम गर्न नरोकु कसैलाई, कुरो बुझ्नुभयो। उनीहरूले त्यो भन्सार ऐन हिजैदेखि थियो, हेर्नु त्यो हिजैदेखि भएको भन्सार कानुनलाई उनीहरूले कडा गरे हो के।
ए
हेर्नु अब त्यो झोले पोकेलाई तपाईँले ल्याउन दिने हो भने केही मान्छेको जीवनस्तर त उठ्ला, ठिक छ, उनीहरूले बिहान बेलुका खालान् होइन। तर तपाईँको 1000 रुपियाँको भन्सार एक दिनमा एकजनाले 1000 रुपियाँको भन्सार छल्यो भने एक दिनमा तपाईँको त्यो काममा चाहिँ कति मान्छे लागेको छ? 10,000 मान्छे लागेको छ। 10,000 इन्टु 1000 गर्नुहोस् कति हुन्छ? त्यसको एक महिनामा कति हुन्छ? एक वर्ष 365 दिनमा कति हुन्छ? कति हुन्छ भन्नुहोस्, त्यो खराबमा आउँछ के?
अहिले जे त्यो 100 रुपियाँवालाको भन्सारमा टाइट गर्यो भने चाहिँ त्यो ठिकै हो।
कानुन बमोजिम हो त्यो किन ठिक होइन?
कङ्ग्रेस एमाले माओवादीकै पालामा थियो त्यो कानुन,
यदि थिएन त त्यही कानुन त हो नि, अहिले नयाँ कानुन त कहाँ आएको छ त?
अनि फेरि यही पार्टीहरू किन भनिरहेछन् त बालेन सरकारले यो सीमामा किन टाइट गर्यो, दुःख दियो भनेर?
हे बाबा, त्यसो गर्दा उनीहरू लोकप्रिय होलान्, त्यसो गर्दा उनीहरूले फेरि राजस्व बढाउलान्, अहिले 11-12 खरबको राजस्व 20 खरब पुर्याउलान्, देशको विकास होला, हामी त सिद्धिने भयौँ, हामी त यत्तिकै बुढा हुँदै हुँदै हाम्रो त जीवनै सिद्धिने भयो, हाम्रा यी कार्यकर्ता तलका पनि चाहिँ खानै नपाउने भए, यिनीहरू हिजो अस्ति कतै न कतैबाट छ्याकान आउँथ्यो, के आउँथ्यो, सारा रासोपाले सिद्ध्याउने भयो भन्ने विरोध हो यो, नत्र के को विरोध हुन्छ?
तपाईँको आफ्नो देशमा विदेशबाट आएको सामानमा म भन्सार लिन्छु भन्न पाइँदैन त्यो राज्यले। त्यो चिज चाहिँ रोक्ने, अनि देशमा पैसा नभइकन राज्य कसरी कल्याणकारी हुनसक्छ?
भनेपछि काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू अहिलेसम्म पनि झुटै बोलिरहेछन्, कानुन एउटा बनाउने कार्यान्वयन अर्कोतिर जाने गरेर
त्यसमा त विवादै छैन। हिजो अस्ति पनि कानुन त नभएको कुन चाहिँ थियो र? सबै कानुनै थियो।
भएर।
अब यसो भन्दै गर्दा यो त रासोपाको नेतै भएछ, झोले भएछ भन्लान् मलाई। हेर्नुहोस्, म रासोपासँग मेरो कुनै साइनो छैन, मलाई कुनै पार्टीको सदस्य हुनु पनि छैन। हेर्नु,
तपाईँको साइनो त नेकपा एमालेसँगै छ नि।
नेकपा एमालेसँग छैन मेरो, नेकपा एमालेसँग थियो, नेकपा एमालेसँग जीवनभरि थियो, कुरो बुझ्नुभयो? अब छैन,
तपाईँ त 34 सालदेखि नेकपा एमालेमा आबद्ध भएको व्यक्ति होइन र?
छोडिसकेँ मैले।
ओलीको विज्ञ सल्लाहकारै हुनुहुन्थ्यो।
अब त्यो छोडिदिनुहोस्, त्यो छोडिसकेँ, पुरानो कुरा। पहिला पहिला त अब गरियो नि, किन नगर्नु, गरेकै हो। त्यो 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 पार्टीलाई बनाऊ, त्यो पार्टीलाई ठुलो बनाऊ, त्यो पार्टीलाई राम्रो बनाऊ, अहिले पनि त्यो पार्टी राम्रो भइदिए हुन्थ्यो भन्ने भित्र त छ नि। अब भएर के गर्नु, अब गर्दै गर्दैन, कहाँ सुध्रिने?
अब सुध्रिन्छ एमा? अब तपाईँहरू जस्तो विज्ञले छोडेपछि सुध्रिँदैन?
सुध्रिने जस्तो लक्षण होइन। अब उनीहरू सुध्रिने जस्तै छैन, अनि त्यो के गर्ने त भने यहाँ त्यहाँनिर तपाईँको सुध्रिने जस्तै नभएपछि अनि त्यहाँ केही न केही कामै नलाग्ने भएपछि अनि के गर्ने त ल त भन्नु त।
अहिले गुन्डुमा खिर पाक्दैछ नि,
अब खिर खाउन् तिनै, जसले खिर पकाएको छन् तिनले खाउन्, तिनैले मुख मिठ्याउन्, तिनै पदमा बसुन्, तिनीहरूलाई म चाहिँ यो के जाति पद भनुन्।
नेतृत्व परिवर्तन गर्ने
अब केपी ओलीलाई हटाएर को हुने रे, अब को हुने हो त्यो के गर्ला थाहा छैन, मलाई चाहिँ विश्वास छैन।
के एमाले नेतृत्व परिवर्तन गर्न खोज्दैछ?
नेतृत्व परिवर्तन अहिले गर्नुपर्छ, तर दोस्रो पुस्ता पनि होइन, तेस्रो पुस्ता पनि होइन, चौथो पुस्तामा परिवर्तन गर्नुपर्छ।
अब के अहिले संसदभित्र नेकपा एमालेको संसदीय दलको प्रमुख सचेतक छन् नि ऐन महर, उनलाई चाहिँ एमालेको अध्यक्ष बनाइदिँदा हुन्छ अब?
हजुर हो, त्यसरी व्यक्तिगत कुरा त म गर्दिनँ, तर उनकै उमेर समूहकोलाई बनाउनुपर्छ, त्यो चाहिँ भन्छु म। उनकै उमेर समूहकोलाई नेकपा एमाले नेतृत्व परिवर्तन गरेर दिनुपर्छ, ल यति चाहिँ भन्छु तपाईँलाई।
हजुर, तर ओलीको किचन क्याबिनेटमा त त्यो उमेरसम्मका छैन नि, त्योभन्दा अलि माथिल्लै उमेरका छन्।
ओलीको किचन क्याबिनेटको त के कुरा गर्छ तिनका, ए ती त हेर्नु, तिनका चाहिँ कुरा तपाईँले मलाई गर्नुभयो भने मलाई चाहिँ जङ चल्छ। हेर्नु के ओलीका अहिले पनि किचन क्याबिनेटमा तिनै छन् हिजो, अहिले केपी ओलीलाई आज यो स्थितिमा हगि अब तिनका नाउँ नलिनु हगि, त्यो नाउँ पनि लिनु चाहिँ एकदम उपयुक्त मान्छेहरू होइनन् तिनीहरू हगि, नाउँ पनि अलिकति हैसियत भएका मान्छेको लिनुपर्छ के, हैसियतै नभएका एउटा चाहिँ नि गैमार मान्छेको नाउँ पनि लिनु राम्रो हुँदैन।
त्यही विष्णु रिमालको नेतृत्वमा यिनै होइन, हैसियत छैन भन्नुहुन्छ।
त्यस कारणले गर्दा उनको लागि भयो होला, होइन उनको लागि भयो होला, त्यही भएर त आज त्यो हालतमा पुग्यो नि त त्यत्रो राम्रो पार्टी, त्यस्ता राम्रा राम्रा नेताहरू, त्यस्ता राम्रा राम्रा कार्यकर्ताहरू भएको पार्टी आज त्यो हालतमा पुग्ने भनेको त त्यही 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 वरिपरिका त्यही त्यही चाहिँ नि के जाति चाहिँ नि भनौँ न, तिनलाई त अब शब्दभन्दा अब गाली गऱ्यो भन्ने शब्द आउला।
एमालेका अध्यक्ष ओली अहिलेसम्म उनकै दिमागले चलिरहेका छन् होइन?
त्यस कारणले तिनै वरिपरि भएका मान्छेहरूको कारणले आज त्यो हालतमा पुग्यो त्यो पार्टी। हेर्नुहोस्,
तर त्यहाँ राम्रा भनेका मध्येको शङ्कर पोखरेल पनि त छन् नि।
थाहा छैन अब शङ्कर पोखरेलले पनि तिनै मान्छे मन रुचाए। हेर्नुहोस्, जो जो केपी ओलीलाई घेरेर आएका थिए तिनै मान्छे शङ्कर पोखरेलका वरिपरि तिनै आए फेरि। हेर्नुहोस्, तिनैलाई गुरुबाबु सम्झे यी शङ्कर पोखरेलले, आफू महासचिव भइसके तैपनि ती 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 केपी ओलीका ती ती झन्डु तालका वरिपरिका खराब मान्छेहरू तिनैलाई यो शङ्कर पोखरेलले पनि मेरा मान्छे भन्ठाने र त आफू पनि डुबिरहेछन् नि। त्यो त हामीले के भन्नुपर्छ र?
भनेपछि जेनजी क्रान्तिपछिको अन्तरिम सरकारले गरेको निर्वाचन र निर्वाचनको परिणाममा आजको दिनमा खुम्चिएर सानो सङ्ख्यामा जुन संसदमा एमालेको उपस्थिति छ नि, यो सबै सिनियरहरूलाई हेर्दाखेरि अब एमाले सच्चिएर अलिकति स्थापित हुने छाँटमा देखिन्छ कि यो सकिने जस्तो धसिने जस्तो देखिन्छ?
सकिने जस्तो धसिने जस्तो अवस्थामा छ आज। मैले तपाईँलाई आज चाहिँ नि जुन दिन इन्टरभ्यू दिइरहेको छु, आज 2 गते हो जेठको 2083 साल, आजको दिनमा यो धसिएर सिद्धिने हालतमा छ। हेर्नुहोस्, अब तपाईँले अघि नाउँ लिनुभएको थियो तेस्रो पुस्ता, हगि तेस्रो अथवा चौथो पुस्तामा नेतृत्व परिवर्तन गरेन यदि एमाले भने, बुझ्नु भएन, यो पहिलो दोस्रो तेस्रो पुस्तासम्ममा नेतृत्व कायम राख्यो भने त एमाले सिद्धिन्छ। लेखेर राख्नु होला।
तपाईँले एउटा नोटिस गर्नुभएको छ, निर्वाचन सकेको यति भयो, संसदमा उपस्थिति र भूमिका देखाइसके, तर नेकपा एमाले अहिलेसम्म निर्वाचनको समीक्षा पनि गरेका छैन नि।
के चिज कसरी गर्ने? त्यो समीक्षा गर्दा त्यही नेताको सबभन्दा ठुलो गल्ती नेताकै हुन्छ। हेर्नुहोस्, नेताले हिजो टिकट नै गलत मान्छेलाई दिएको कारणले हार्या हुन्छ, नेताले बोलेकै कारणले अभिशाप भएको छ। हेर्नुहोस्, नेताका चाहिँ ती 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 चाहिँ दुर्वाच्यहरूले नै मान्छेहरू चाहिँ उनीहरूसँग चाहिँ तपाईँको डिट्याच भएको छ पार्टीसँग। हेर्नुहोस्, उनीहरूका दुर्वाच्य, उनीहरूका ती व्यवहारहरू, उनीहरूका ती राजाशाही प्रवृत्तिहरूबाट जनता डिट्याच भएको छन्। सबै सबै नेताले गर्दाखेरि भएको छ त। अनि कसले समीक्षा गर्ने भन्नु नि तपाईँ?
कम्युनिस्ट पार्टीमा घटनाक्रमको विशेष परिस्थितिको समीक्षा गर्नु पर्दैन? सामूहिक नेतृत्वमा जाने होइन कम्युनिस्ट पार्टी भनेका?
कम्युनिस्ट पार्टीमा नै हो हुनुपर्ने चाहिँ, हुने कम्युनिस्ट पार्टीमै हो, अरू पार्टीमा हुँदैन भनिन्छ, हगि
फागुन 21 मा निर्वाचन सकेको आजको दिनसम्म समीक्षा छैन।
छैन। अब समीक्षा नहुनु भनेको चाहिँ जसले समीक्षा गर्नुपर्छ भन्छ नि, तिनैको गल्तीले गल्ती भए हुनाले समीक्षा नगरेका के, किन आफ्नै गल्ती छ।
हजुर हजुर।
अब भोलि आफ्नै गल्ती निस्किन्छ, अनि किन समीक्षा गर्ने?
एमालेको धेरै कुरा गऱ्यो भने फेरि एमालेलाई गाली गर्नलाई तपाईँलाई बोलायो भन्ने पर्ला। अब हामी योभन्दा धेरै नगरौँ। अब कङ्ग्रेसको अलिकति गरौँ न। यो ऊ पनि धेरै प्रजातान्त्रिक पार्टी भनेको, अब नेतृत्व पनि फेरिएको, अब चुनावपछि गगनको थापामा जाँदा पनि रिजल्ट चाहिँ अपेक्षित आउन नसकेको अवस्था र त्यही पार्टीका पूर्व प्रधानमन्त्री या पूर्व सभापति रहेका शेरबहादुर देउवा र दम्पति चाहिँ अझ फरारको अवस्थामा विदेश रहेको अवस्था होइन। यो कङ्ग्रेस चाहिँ सकिने अवस्थामै छ कि सचिँदैछ?
कांग्रेस सकिँदैछ, कांग्रेस सकिँदैन।
कसरी? त्यसको हालत पनि त एमाले जस्तै छ।
कांग्रेस किन सकिँदैन? होइन, कांग्रेस भनेको चाहिँ मैले कोही कोही मान्छेलाई सोधेको थिएँ क्या, जो मान्छे पार्टीमा लाग्नै मिल्दैन नि, न्यायाधीशहरू लाग्न मिल्दैन, त्यस्ता धेरै मान्छेहरू लाग्न नमिल्ने पदका मान्छे हुन्छन् क्या। अनि तिनीहरूलाई सोद्धा के भन्थे भने म रुख कांग्रेस भन्थेँ कि। के भने तपाईँले यो भनेको? होइन, यो रुख भन्ने चिन्हमा चाहिँ डेमोक्रेसी छ भन्थे कि उनीहरूले।
ए,
हेर्नु, त्यो एउटा डेमोक्रेटिक पार्टी हो क्या कांग्रेस। अब डेमोक्रेटिक पार्टी भएको हुनाले त्यो कहिले पनि सिद्धिँदैन, लेखेर राख्नु होला।
तर एमालेको भुइँ चढेर यो त डुब्यो भन्छन् नि।
हो, उनीहरू कम्युनिस्ट जस्तो हुन खोजेर डुबेको, यसमा विवादै छैन। उनीहरूको हेर्नु, उनीहरू 48 सालमा उनीहरूको स्पिरिट अर्कै थियो कि हामीलाई थाहा छ नि, बुझ्नु भएन। त्यतिखेर हामी काला कम्युनिस्ट थियौँ होइन, उनीहरूले चाहिँ कम्युनिस्टलाई जसरी गाली गर्थे हामीलाई त्यति चित्त दुख्थ्यो होइन, एकदलीय तानाशाही यिनीहरू यस्ता उस्ता भन्थे उनीहरूले। मतलब त्यो स्पिरिटलाई उनीहरूले छोडे क्या हगि। कम्युनिस्ट पनि सच्चिन पाएन, किनभने कांग्रेस चाहिँ नि कम्युनिस्ट कम्युनिस्ट जस्तो भएर कम्युनिस्टकै आइदिए है। कांग्रेस मात्रै आफ्नो खुट्टामा ठिङ्ग उभिया पनि कम्युनिस्टहरू सच्चिन्थे क्या हगि। कांग्रेस त अब गयो गयो हेर्नुहोस् हगि। अब कम्युनिस्टलाई पनि सच्चिन पर्ने अवस्थै सिर्जना गराएन क्या। अब उनीहरू कम्युनिस्ट जस्तो क्या, जस्तो नेतृत्व एकजनामा लगेर केन्द्रित गर्ने, कङ्ग्रेसको त्यो नेचर हो र
भनेपछि कांग्रेस आजको दिनमा खुम्चिनुमा चाहिँ एमालेको भुइँ चढेर या कम्युनिस्ट कम्युनिस्ट जस्तो हुन खोजेर सिद्ध्या हो।
बस, यसमा विवादै छैन।
अब साँच्चै
कांग्रेस कांग्रेस जस्तो होस्, कांग्रेस प्रजातान्त्रिक पार्टी जुन उनीहरूको थिम छ त्यो केही नेताहरूलाई यो राम्रोसँग थाहा छ हगि कांग्रेस कस्तो हुन्छ भन्ने कुरा। अहिलेको नयाँलाई त कांग्रेस र कम्युनिस्ट उस्तै हो, फेरि यिनलाई केही छैन। र उनीहरूले कङ्ग्रेसलाई कांग्रेस जस्तो बनाए यदि भने हगि, त्यो गगन थापाले पनि बनाउन सक्ने मान्छे हो जस्तो लाग्छ मलाई। अब त्यो मान्छे किन हो थाहा छैन, त्यो मान्छे कुना पसेर बसेको छ है, चुप्पो लाएर बसेको छ। मैले त अहिले बोल्न राम्रो कुरा त किन नबोल्ने, यति बोलेर हुँदैन।
अस्ति बोले यो नीति तथा कार्यक्रम आएपछि, अध्यादेश आएपछि यो रास्वपाले सङ्ख्याको दम्ब देखाउँदैछ, यसलाई कसरी साइजमा ल्याउने हामीलाई थाहा छ भनेर बोल्दै हुनुहुन्थ्यो उहाँले।
हेर्नुहोस्, उनले चुनावकै बेलामा अब अर्कालाई दम्म देखाउँदैछ र यो देखाउँदैछ भनेर उही तपाईँको हिजो अस्तिका उनका चाहिँ बाबुबाजे काका नेताले बोले जस्तै बोल्यो भने यी पनि जान्छन्। हेर्नुहोस्, अर्कालाई दम्म देखाउने होइन, आफ्नो दम्म घटाउनुहोस् र आफूलाई अब्बल साबित गर्नुहोस् क्या। अर्कालाई सानो बनाएर तपाईँ ठुलो हुनुहुन्न गगनजी।
गगनलाई पनि यो सुझाव।
तपाईँ जस्तो एउटा असल एउटा डेमोक्रेटिक व्यक्तिले अर्कालाई सानो बनाएर तपाईँ ठुलो हुँदैन। त्यहाँ रास्वपाका 182 जना मध्ये कतिजनाले बोले अस्ति, तपाईँहरू कसैलाई गाली गरेर सुन्नु हो? एमालेलाई गाली गरेर सुन्नु हो? काङ्ग्रेसलाई गाली गरेर सुन्नु हो? हो, त्यस कारणले उनीहरूसँग सिक्नुहोस्। उनीहरू भर्खरका 25 वर्ष 30 वर्ष मान्छेहरू छन् त्यहाँ, तिनीहरूसँग सिक्नुहोस् गगनजी। अर्कालाई गाली गरेर हुँदैन। तपाईँ जुन डेमोक्रेटिक अभ्यास तपाईँले जीवनभरि गर्नुभयो त्यो चिज भाषणमा भन्नुहोस्, जनतालाई बुझाउनुहोस्, तपाईँतिर मान्छे लाग्छन्। काङ्ग्रेसको भविष्य छ। कांग्रेस अहिले पनि त्यहाँ तपाईँको अस्ति पनि उनीहरूले संसदमा बुद्धि पुर्याए। हेर्नुहोस्, उनीहरू लास्टसम्म पनि बसे है, विपक्षमा मतदान पनि गरेनन्, उनीहरू तटस्थ बसे र चाहिँ संसद बहिष्कार पनि गरेनन्। त्यस कारणले उनीहरूले मेच्युरिटी देखाएछन्।
त्यो चाहिँ
राष्ट्रिय सभामा उनीहरूले यो अहिलेको नीति तथा कार्यक्रम पारित गरे, कङ्ग्रेसले पारित गर्यो नि, थाहा पाउनु भएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि कङ्ग्रेसले मेच्योर्ड राजनीति गरिरहेछ, कङ्ग्रेसले राम्रो गरिरहेछ भन्छु मैले।
भनेपछि कांग्रेस सिद्धिने लाइनमा देखेन, सच्चिने लाइनमा देखेन।
सिद्धिँदैन सचिन लाइनमा।
अब आफूलाई कम्युनिस्टै भन्ने र हतियार पनि उठाएको 10 वर्षसम्म प्रचण्डको नेतृत्वमा रहेको नेकपा चाहिँ यो के हुन्छ? यो चाहिँ के हुन्छ?
अब नेकपाको चाहिँ के देखिन्छ भने उहाँहरू हिजैदेखि स्थायित्व छैन उहाँहरूको। हेर्नुहोस्, उहाँहरूलाई अहिले रास्वपाले बोलाएर तपाईँहरूलाई एउटा मन्त्री दिन्छु भन्यो भने मलाई लाग्छ आजै एउटा मन्त्री लिनुहुन्छ उहाँहरू। हेर्नु है, कुटकुट होइन, त्यतिसम्म छ उहाँहरूको के।
त्यति सत्ता लोलुप
किनभने सत्ता पक्ष भइन्छ, सत्ता पक्ष भइयो भने कति ठाउँमा हाम्रा मान्छे नियुक्ति हुन्छन्, कति ठाउँमा साथीहरूले काम गर्छन्, हामीले काम देखाउन पाइन्छ भनेर प्रचण्डजीले आजै भाषण गरिहाल्नुहुन्छ उहाँले। हेर्नुहोस् है, मतलब उहाँहरूले
भनेपछि नपाउँदासम्मको चाहिँ विरोध हो, नपाउँदासम्मको चाहिँ विरोध।
होइन नपाउँदा भन्दा पनि पाइन्छ कि भन्ने विरोध क्या, पाइन्छ कि भन्ने विरोध।
ए
किनभने हिजो अस्ति 32 सिटलाई उहाँले म्याजिक भन्नुहुन्छ। उहाँ जस्तो मेच्योर नेताले, उहाँ जस्तो एउटा चाहिँ बुढो मान्छेले के बोलेको थियो?
त्यत्रो बुढो मान्छेले त्यत्रो काम गरेको मान्छे, अझ मेरो त त्यो थर पनि के जाति हेर्नु, मलाई त यति नमजा लाग्यो त्यो दिन।
दाहाल दाहाल
हेर्नु, म त म्याजिक नम्बर छु, त्यस्तो वर्ड बोल्न हुन्छ राजनीतिमा,
कांग्रेस एमालेलाई रिँगाई रिँगाई म नेतृत्वमा रहिरहन्छु।
त्यस्तो बोल्न हुन्छ त्यो। उनले त्यही बोलेकोले अभिशाप सिद्ध भयो। 23-24को घटना पनि त्यो उनको त्यो बोलीको पनि ठुलो प्रभाव छ हेर्नुहोस् त्यो दिन।
अब के हुन्छ त यो एमाले जस्तै हुन्छ कि सकिने लाइनमा कि कांग्रेस जस्तो सचिने लाइनमा त?
अब उनीहरूको त अझ एमाले भन्दा पनि तल छ हेर्नुहोस् अवस्था है।
ए
उनीहरू कहाँ त त्यो जकडिएको, एमालेमा त कमसेकम नयाँ नयाँ मान्छेहरू छन्, उनीहरूले चाहिँ त्यसलाई नयाँ ठाउँमा ल्याउन खोजिरहेछन्, केही त छ। उनीहरू कहाँ त चाँचु पनि छैन अहिले त, तेस्रो चौथो पुस्ता त कता छन् कता छन्, उनीहरू कहाँ त कसैले चु पनि बोलेको छैन।
यसै हस्,
उही उनीहरू त झन् पुरानो ढर्रातिर गएर झन् त्यो जडसूत्रवादी कम्युनिस्ट हुन्छन् कि भन्ने जस्तो पो देखिन्छ उनीहरूलाई।
यो न्यायालयमा सुधार यो रास्वपा सरकारको पालामा या यो संसदको संरचनाले चाहिँ कसरी गर्ला भन्नेमा यो सर्वोच्च अदालत या उच्च अदालत या जिल्ला अदालतहरूमा राजनीति प्रवेश गर्यो प्रवेश गर्यो भनिन्छ होइन। अब यो बालेन सरकार र यो बालेन सरकारको आडमा चाहिँ अब नियुक्त हुने प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले त्यो राजनीतिमा घुलमिल भएको त्यो अदालतलाई कसरी सफा गर्न सक्लान्?
पहिलो कुरा उनले चाहिँ नि राजनीतिक कर्मचारी, राजनीतिक वकिल, राजनीतिक न्यायाधीश त भन्न मिल्दैन, न्यायाधीश त राजनीति छोडेकै हुन्छ, राजनीतिसँग जोडिएका कसैलाई भेट्न हुँदैन। फर्स्टमा उहाँले त्यहाँ नियुक्ति हुनासाथ होइन राजनीतिसँग जोडिएका भाइ, जस्तो म पिपिएलए भन्ने छ क्या एमालेको, काङ्ग्रेसको डिएलए भन्ने छ, आरपिएलए भन्ने छ माओवादीको, त्यस्तासँग नभेट्ने भने बुझ्नु भएन।
नभेटेरै सकिन्छ। ए
नेपाल बारसँग भेट्ने, नेपाल बारमा राजनीतिक चुनाव हुन्छ हेर्नुहोस्, त्यो त खारेज भइसक्यो होइन, भएको छैन यिनीहरू त छैन, यो त्यो अर्कै हो।
त्यो त खारेज भइसक्यो होइन, त्यो डिएलए पिपिएलए यो ट्रेड युनियन खारेज गर्ने निर्णय गर्यो नि सरकारले,
यो वकिलहरू भनेको स्वतन्त्रहरू भएको हुनाले यतापट्टि खारेज गरेको छैन।
त्यो पनि झन्डाकै आडमा भयो नि।
पार्टीको भातृ सङ्गठन हो यो, त्यो पार्टीको भातृ सङ्गठनहरू खारेज गरेको छैन, त्यो मिल्दा पनि मिल्दैन, त्यो गरेको छैन।
ए मिल्दैन त्यो।
त्यो त उनीहरूको सरकारी कर्मचारीहरूलाई पो लाग्छ त, वकिल त सरकारी कर्मचारी होइन नि त।
ए भनेपछि तिनीहरूसँग नभेट्ने
उनीहरूलाई त्यो नाउँमा नभेट्ने के।
अनि बारसँग चाहिँ
बार चाहिँ कति बेलासम्म नभेट्ने भने जति बेलासम्म त्यहाँ राजनीतिक चुनाव हुन्छ। बारमा चुनाव, तपाईँको पत्रकारमा के चुनाव हुन्छ? काङ्ग्रेस एक थरी उठ्छ, माओवादी एक थरी उठ्छ, अर्को के जाति थरी उठ्छ कि उठ्दैन?
अच्छा,
हो, तपाईँहरूको पत्रकार पनि त्यसरी उठुन्जेल तपाईँहरूको पत्रकारलाई पनि पत्रकार नमान्ने के, यो अहिलेको काङ्ग्रेस पत्रकार हो, काङ्ग्रेस पत्रकारलाई भेट्दिनँ, अथवा एमाले पत्रकार हो भेट्दिनँ भन्नु सक्नुपर्छ प्रधान न्यायाधीशले।
भनेपछि नेपाल बारको अब नेतृत्वलाई बहिष्कार गर्ने।
यो बारमा अब बहिष्कार त के मतलब, उसले त म भेट्दिनँ भने पुगिन्छ नि।
अहिले कङ्ग्रेसका तर्फबाट डाक्टर विजय कङ्ग्रेसका उम्मेदवार हुन्,
अहिले त कङ्ग्रेस अध्यक्ष कङ्ग्रेसको, महासचिव एमालेको छ हगि, उनीहरूको पार्टी कार्यालयमा राखिदिए हुन्छ अहिलेको नेपाल बारलाई।
एमालेको छ, अब त्यो दुइटालाई नभेट्ने।
अहिलेको नेपाल बारलाई त्यो काङ्ग्रेस र एमालेको पार्टी कार्यालयमा लगेर राखिदिए हुन्छ। हेर्नुहोस्, त्यो त्यहाँ बिल्डिङ त त्यहाँ छ, हामी यसो हेर्छौँ पनि, त्यहाँ अगाडिबाट यसो जान्छौँ होइन। त्यो चाहिँ हामीलाई त्यहाँका साथीहरू ती चाहिँ हाम्रा नेता होइन, काङ्ग्रेस एमालेका नेता जस्तो लाग्छ हामीलाई पनि त्यहाँ नेपाल बारमा।
अब प्रधान न्यायाधीश भएपछि
त्यस्तालाई नभेटुन् प्रधान न्यायाधीशले। अब नेपाल बारमा स्वतन्त्र रूपमा, बुझ्नु भएन, स्वतन्त्र भनेको पार्टी स्वतन्त्र पार्टी भने होइन, फेरि यहाँ उसले पार्टी ल्याएर स्वतन्त्र बनाइदियो, यहाँ बडो बोल्न पनि गाह्रो छ। त्यस कारणले त्यहाँ चाहिँ स्वच्छ चुनाव भएर साँच्चै कानुन व्यवसायीले बनाएको नेतृत्व आयो भने त्यसलाई प्रधान न्यायाधीशले महत्त्व दिए हुन्छ, नभए दिनु पर्दैन, त्यो जरुरी नै छैन।
तर अहिलेको सन्दर्भमा त त्यो नेपाल बारको अहिलेको पदाधिकारीलाई त इग्नोर गर्न त नसक्ला नि।
अब इग्नोर गर्न नसक्लान्, अब सुन्नुपर्ने कुरा पनि यिनीहरूले भन्दैनन्। उही काङ्ग्रेस एमाले यहाँ जे भन्छन् उनले त्यहाँ गएर त्यही भनिरहेछन् अहिले। हेर्नुहोस्,
सर एउटा कुरा जान्न खोजे, जस्तो पार्टीका केन्द्रीय सदस्यका उम्मेदवार भएकाहरू र पार्टीबाट समानुपातिक सांसद बनेकाहरू पनि सर्वोच्च अदालतमा त न्यायाधीश भए, जो प्रधान न्यायाधीशको आकाङ्क्षी पनि भए, अहिले हुन सकेनन् होइन।
भए भए
अब कतिपय अवस्थामा भन्छन् न्यायाधीशहरू विभिन्न ठुला उच्च घरानाका कानुनी सल्लाहकार भएकाहरू या चाहिँ आइएनजिओको छाया बोकेर हिँडिरहेकाहरू पनि न्यायाधीश छन् र प्रधान न्यायाधीशको पनि सपना बोकिरहेका छन्, आकाङ्क्षी छन् भन्छन् कि त्यो अवस्था रहेसम्म न्यायालय सुधार हुन सक्छ?
होइन, त्यो चाहिँ के हुन्छ भन्नु होला भने हेर्नुहोस्, हामी चाहिँ तपाईँको रत्नाकर डाँकु वाल्मीकि भएको इतिहासवाला मान्छे हो हामी सम्झिनुहोस् तपाईँ है। त्यो नेपाली जनता तपाईँको टेलिभिजन मार्फत सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो निवेदन छ, हामी रत्नाकर डाँकु वाल्मीकि भएको संस्कारबाट हुर्केको मान्छे हो हामी। हिजो अस्ति जेसुकै भए पनि तपाईँले अघि भन्नुभएको जस्तो न्यायाधीश छन्, म मान्छु, तर ती न्यायाधीशले सबभन्दा बढी मेहनत गर्नुपर्छ। त्यो पार्टीको अब म होइन है, म अब कुनै पार्टीसँग मेरो सम्बन्ध छैन है, म चाहिँ अब साँच्चैको न्यायाधीश हुँ है भनेर उहाँहरूले मन वचन कर्म व्यवहारबाट देखाउनुपर्छ। हामी त उहाँहरूलाई दिनदिनै देखिरहेछौँ नि होइन, त्यो हामीलाई थाहा हुन्छ। उनीहरू हाम्रा नेतालाई कतिचोटि फोन गरे, हाम्रा नेतालाई कतिचोटि भेटे, हाम्रा नेताले उनीहरूको बारेमा के भन्छन् हामीलाई सबै थाहा हुन्छ, थाहा भइरहेछ। त्यस कारणले उहाँहरूले त्यो सबैतिरबाट डिट्याच भएर न्यायमूर्ति हुँ म भगवानको अंश हुँ। म चाहिँ नि जब म न्यायाधीशको कुर्सीमा बस्छु भगवान्ले जस्तो मैले न्याय गर्नुपर्छ। मेरो एउटा कलमले मान्छेको जीवन सिद्धिन सक्छ, मेरो एउटा कलमले मान्छे कङ्गाल हुन सक्छ, मेरो एउटा कलमले मान्छे रोडपतिबाट करोडपति अरबपति हुन सक्छ। त्यस कारणले मैले बहुत सोच्नुपर्छ भनेर उसले न्याय गरोस्। गर्यो यदि भने तपाईँले अहिले भने जस्तो ब्लेमले केही फरक पर्दैन। हेर्नुहोस्, तर मान्छे त्यही बोकेर बसेका छन् अहिले पनि न्यायाधीशहरूले। हेर्नुहोस्, तपाईँले अहिले भने जस्तै अहिले पनि बोकेर बस्या हामी देखिरहेछौँ क्या। हो, त्यो देख्न अबदेखि नपरोस्। म आजै तपाईँको टेलिभिजन मार्फत निवेदन गर्छु, माननीय श्रीमानहरू, तपाईँहरूलाई साँच्चै स्वतन्त्र भएको, साँच्चै हिजोको एफिलिएसन छोडेको, साँच्चै तपाईँका हिजोका क्लाइन्टहरू, हिजोका तपाईँका चिनजानका व्यक्तिहरू, पार्टीगत एफिलिएसनहरू सारा छोडेर स्वतन्त्र स्वच्छ भगवानको अंश जस्तो न्यायाधीश देख्न पाऊँ। श्रीमान हजुरहरू सबैलाई मेरो निवेदन छ।
के डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश भएपछि न्यायालय चलाउन सहज छ अहिलेको परिस्थितिमा?
अब यस्तो छ, कानुन नियमले त उहाँलाई सारा पावर दिएको छ। हेर्नुहोस् हगि, पहिला पहिला चाहिँ नि अब न्यायाधीश तोक्ने पनि अधिकार थियो, अहिले गोला छ। त्योभन्दा बाहेक अरू पावर उहाँलाई छ। राम्रो काम गर्यो भने सबै साथ दिनलाई मान्छे लालायित भएर बसेको छ। कानुन व्यवसायहरू पनि राम्रो कुरालाई साथ दिने कानुन व्यवसाय कैच्छ कैच्छ हेर्नुहोस्, 90% 95% राम्रा कानुन व्यवसायी छन् होइन, उनीहरूले साथ पनि दिन्छन् उहाँलाई। अब केही सीमित मुठीभर गलत मान्छेहरूको चाहिँ नि के अरे अन्डरमा प्रधान न्यायाधीशहरू बसेका छन् अहिलेसम्म। हेर्नु को को हुन् तिनीहरू भन्दा ती वकिलहरू एक थरी छन् जो चाहिँ नि तपाईँको सधैँभरि त्यो चाँदी कटाई गरेर बसेका वकिलहरू के, किनभने उनीहरू नेतृत्वसँग नि नजिक, न्यायाधीशहरूले पनि तिनीहरूलाई सबभन्दा महत्त्व दिने, उनीहरू गइसकेपछि नहुने मुद्दा पनि हुन्छ कि हुन्छ कि जस्तो गरी सोचिदिने, त्यो उहाँहरूले छोड्नु पर्यो पहिला।
तिनीहरू भनेको के बिचौलिया हुन्
न्यायाधीशले बिचौलिया सरह भयो नि त तिनीहरू, भयो नि त,
अदालतभित्रै,
ती बिचौलिया सरह भएन त।
सर्वोच्च अदालतमा?
सर्वोच्च अदालतको कुरा गरे, नाउँ चलेका मान्छेका कुरा गरे तपाईँलाई मैले, त्यो कुरा प्रधान न्यायाधीशले छोड्नु पर्यो, एक नम्बर एक।
ओहो,
दोस्रो कुरा, न्यायाधीशहरू को कस्तो छ भन्ने कुरा उहाँले सूक्ष्म तरिकाले, कति छ त्यो 500-600 400-500 न्यायाधीश त हुन् नि, तिनीहरूको बारेमा सूक्ष्म तरिकाले उहाँले थाहा पाउनु। पहिला त आफू असल हुनु पर्यो। हेर्नु, पहिला त व्यक्ति आफू असल हुनु पर्यो। म भगवान्को अंश हुँ, म त भगवान् सरह काम गर्नुपर्छ भन्नु पर्यो। अब मनोज श्रीमानको त त्यो घरै मन्दिर जस्तो छ भनिन्छ, त्यहाँ त उहाँको साँच्चै मन्दिरै छ उनको घर। हेर्नु,
उहाँ चाहिँ आफैमा चाहिँ असल हुनुहुन्छ? उहाँ
अब व्यक्तिगत रूपमा त अब हामीले चिनेको हाम्रो साथी नै हो, हिजो अस्ति उहाँ चाहिँ नि वकालतमै हुनुहुन्थ्यो होइन। हामीले
विवाद छ कि छैन उहाँको?
अब उहाँको विवादहरू त्यति देखिया छैन अहिले पछाडि। खै त अब अरू अरू कुरा तपाईँले सुन्नुभयो, तपाईँले पनि त पत्रिकामा यस्तो नराम्रो फैसला गर्यो भने त अहिलेसम्म देख्नु भएको छ त छैन नि।
छैन।
त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो दिनमा उहाँ जहिलेदेखि सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो, उहाँले राम्रोसँग काम गरिराखे हामीले देखाएको छौँ।
हस्, उहाँको पालामा न्यायालयमा सुधार आओस्, सर्वसाधारणको पहुँच चाहिँ अदालतमा पुगोस्, होइन?
पुगोस् र जनताले सर्वसुलभ न्याय पाओस् र न्यायमा विलम्ब नहोस्, न्याय एकदम विलम्बित छ, कामना गरौँ।
हामी कामना गरौँ, अपेक्षा पनि गरौँ, होइन? अहिले सरकारी कार्यालयहरूमा जाँदा चाहिँ काम फटाफट भइरहेछ भन्ने कुरा प्रतिक्रिया आइरहेछ, हामीले पाइरहेछौँ। तपाईँले त्यो सुन्नु भएको छ कि छैन?
छ, सुनेको छु।
सुनेको छ है। म एउटा सरकारी कार्यालयमा गएको, त्यहाँका सिनियर भनेकाहरूले सोधे के तपाईँ त पत्रकार, धेरै नेताहरूसँग धेरै कानुनविदहरूसँग इन्टरेक्सन गरिरहनुहुन्छ, इन्टरभ्यू लिइरहनुहुन्छ, होइन? एउटा भनिदिनुहोस् त बानिया सर भने के भनेको, यो बालेन सरकार 6 महिना टिक्छ कि टिक्दैन, यो सरकारलाई अब छिट्टै नै यो पार्टीलाई फुटाउँदैछन् रास्वपा भन्छन्, तपाईँको बुझाइ के हो? मैले त उत्तरै दिन सकिनँ त्यसमा।
सोम शर्माको सपनाको कथा सुन्नुभएको छ?
सुनेको छैन।
सोम शर्माको सपना भनेको एउटा सातु बोकेर कोही जाँदै थियो, सातु बेच्छु कुखुरा किन्छु, कुखुरा बेच्छु बाख्रा किन्छु, बाख्रा किनेपछि बेचेपछि गाई किन्छु, गाई दुध बेच्छु, अनि त्यहाँ ठुलो घर बनाउँछु, अनि माथि तलामा बस्छु, अनि त्यसपछि माथि तलाबाट यसो जाँदाखेरि छेउबाट खसेर मर्न पनि सक्छु भनेर यसो हेर्दाखेरि त्यो सासु ख्वाट्ट खसेर फुटिया थियो भने जस्तो कुरा हो यो सोम शर्माको सपना।
ए,
एमाले काङ्ग्रेस माओवादीहरू अब आफू त सिद्धिए, सिद्धिसकेपछि जान्छ जान्छ भनेर झिङ्गाले डिङ्गालाई गरेको गाली हो। हेर्नुहोस्, कर्मचारी त होइन, कर्मचारीले किन सोधे भने कर्मचारीलाई त उनीहरूले काम लाग्छ, 9 बजी जानुपर्छ अहिले अफिस, 5 बजीसम्म बस्नुपर्छ, सेवाग्राहीसँग हाँसेर कुरा गर्नुपर्छ, समयमा काम गर्नुपर्छ, घुस खान पाइँदैन।
कर्मचारीले समेत यो सोध्न थाले कि 6 महिना टिक्छ कि टिक्दैन भन्छन्,
अनि उनीहरूले चाहिँ यो 6 महिना के 2 महिना जाओस् यो सरकार भन्नेमा कर्मचारी जाँदैन।
के बालेन र रविको मिलन राम्रै छ त?
कस्तो कुरा गर्नुभएको उनीहरूले? हेर्नुहोस्, भर्खरका मान्छे छन् है, अब रविको पनि अब मर्ने बेला त भएको छैन नि त, जम्मा 50 पनि भएको छैनन्, कमसेकम 60 80 90 होइन न, हामी त अझ कामना गरौँ धेरै वर्ष बाँच्नुहोस्, 100 150 वर्ष होइन भनेपछि त टाइम छैन उहाँको। त्यस कारणले उहाँले बालेनलाई फुस्काएर म प्रधानमन्त्री भएर के के नै गरौँला उहाँलाई पनि छैन। हेर्नु, बालेनलाई पनि म यो जीवनभरि अकन्टक हुन्छु भन्ने उहाँलाई पनि छैन। त्यस कारणले उहाँहरूको भित्र एकदमै राम्रो छ, मैले थाहा पाएसम्म र उहाँहरूको चाहिँ नि त्यो पार्टी फुट्दा पनि फुट्दैन, कसैले सोम शर्माको सपना नपाले पनि हुन्छ। ल यो चाहिँ सुन्नु न, यो त के छ भने सबै काङ्ग्रेस एमाले माओवादीहरूबाट प्रशिक्षित मान्छे छन्, उनीहरूकै प्रशिक्षित पत्रकार साथीहरू छन्।
6 महिना चाहिँ कसरी तोकेर आए के?
अघि तपाईँहरू जस्तो पत्रकारले पनि छापे छापै हुनुहुन्छ त। यो त रवि बालेनको सम्बन्ध बिग्रियो, यो यस्तो भयो, ऊ उता फर्केर बसेको थियो, यो यता फर्केर बसेको थियो, आज उसले कालो लायो, उसले सेतो लायो, उसले टोपी लाएको थियो, उसले लाएको थिएन, तपाईँहरू छापिरहनु भएको छ नि। यो सबै मनगढन्त कुरा हुन्। यो चाहिँ नि रास्वपा केही तलमाथि हुने जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन र उनीहरूलाई जनताले विश्वास गरेको छ, सबभन्दा ठुलो कुरा। दुई तिहाई जनताले विश्वास गरेकोलाई तपाईँ हामीले पनि विश्वास गर्नुपर्छ, उनीहरूलाई काम गर्न दिनुपर्छ भन्छु मैले।
भनेपछि रवि र बालेन चाहिँ फुट्नेवाला छैनन्
मलाई लाग्दैन
भनेपछि मणगणन्ते समाचारमा रमाइरहेका छन् मसला।
मान्छेहरू रमाइरहेको छ। अब त्यति पनि रमाउनु मान्छेले पाएन भने त मान्छे त डिप्रेसनमा जान सक्छ नि त। त्यस कारणले अब यो जान्छ जान्छ भनेर पनि आनन्द लिनु पऱ्यो नि त। त्यस कारणले आनन्द लिने मात्रै हो, अरू केही हुँदैन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, thank you सबैलाई।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले विश्लेषक समेत रहनुभएका वरिष्ठ अधिवक्ता बाबुराम दाहालको विचारलाई साझा गऱ्यौँ। हामीले उहाँसँग विगतका सरकारहरूको तुलनामा रास्वपाको बालेन सरकारसँग आश गर्ने आधारहरू कति छन् भन्ने सवालमा केन्द्रित भएर जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।